उहाँहरू बाँचुन्जेल राज्य सत्तामै बसिरहनु पर्ने, उहाँहरू आर्यघाटसम्मै संसद भवन, देवघाटसम्मै सिंहदरबार बनाउनु पर्ने हो। उहाँहरूको मृत्यु भइसकेपछि पनि स्वर्गमा पनि बाट पनि वारिसमा चुनाव लडेर उहाँका शाखा सन्तान वरिपरिका मान्छेले राज्य सत्ताको दोहन गरिरहनु पर्ने हो। यो प्रश्न मेरो ओलीलाई। उहाँहरू अभिभावक कहिले बन्नु पर्दैन? यो त उहाँहरू उत्तर कोरियाको बाटोमा जानु हो नि।
अब तपाईँ निर्वाचनमा जाँदाखेरि चाहिँ कङ्ग्रेसको कसलाई चाहिँ सभापति या नेतृत्व बनाएर चाहिँ जाने मुडमा अहिले कङ्ग्रेसको नेतृत्व देखिन्छ?
नेपाली कांग्रेस पार्टीभित्र आजका दिनमा गगन थापाको आवश्यकता निर्विकल्प हो। आजका दिनमा बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला हुँदै सुशील कोइराला प्रकट हुनुभयो भने पनि, रूप धारण गर्नुभयो भने पनि उहाँहरूले पनि अबको सभापति नेपाली कङ्ग्रेसलाई निकास दिन सक्ने, नेपाली काङ्ग्रेसलाई नयाँ जीवन दिन सक्ने र मुलुकको समस्यालाई पनि समाधान गर्न सक्ने, हामीभन्दा पार्टीमा रहेका अग्रज नेताहरूलाई पनि सम्मानसहित अगाडि लिएर जान सक्ने, जेनजी पुस्ताको भावनालाई पनि बोकेर लिएर जान सक्ने, देशको समस्या समाधान गर्न सक्ने नेता भनेको गगन थापा भन्नुहुन्छ उहाँहरूले पनि। अबको नेपाली कांग्रेस सभापति
गगन थापा नै हो। तपाईँको काङ्ग्रेसमा यति बेला चाहिँ छ नि कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाश मान सिंहको उनीहरूको रोल चाहिँ के हो यति बेला, कुन भूमिकामा छन् अहिले?
निर्विकल्प। अब त्यो होइन, अहिले उहाँहरूको प्रष्ट भूमिका के छ भने उहाँहरू दुईटा लाइनमा हुन्छ। नियमित महाधिवेशन पनि हुँदैन, विशेष महाधिवेशन गर्न हुन्न।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी नेपाली काङ्ग्रेसभित्रको राजनीतिको बारेमा आज हामी जान्ने प्रयास गर्नेछौँ। काङ्ग्रेस यति बेला चौबाटोमा अल्मलिएको जस्तो किन देखिएको छ? नेतृत्वबीच यति बेला यस्तो होडबाजी चलेको छ कि अबको चुनावमा जाँदा कसको नेतृत्वमा काङ्ग्रेस जाने भन्नेमा काङ्ग्रेसभित्र तीव्र रूपमा ध्रुवीकरण र चरम रूपमा विवाद बढिरहेको छ। जेनजीको विद्रोहले सडकबाटै सत्तारूढ दल काङ्ग्रेस र एमालेलाई अपदस्थ गरेपछि काङ्ग्रेसको नेतृत्व र काङ्ग्रेसभित्र सुदृढीकरणमा चाहिँ आवाज अलि युवा मैत्री रूपमा देखिनुपर्नेमा अझ पनि त्यो वृद्धहरूको सङ्गठन जस्तो वृद्धहरूलाई गठबन्धन गरेर अझै नेतृत्वमा छारी राखिरहने जस्तो काङ्ग्रेसमा सुध्रिने छाँट अझै देखिएको छैन। के यही गतिमा नेपाली कांग्रेस आगामी निर्वाचनमा गयो भने अहिलेको जेनजी विद्रोहको प्रभावलाई कङ्ग्रेसले थेग्न सक्ला? कङ्ग्रेसको नेतृत्वले थेग्न सक्ला? कांग्रेस नेतृत्व परिवर्तन र पुस्तान्तरणमा किन अझै तयार छैन? हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही हुनुहुन्छ। उहाँ पूर्व सांसद पनि हो। उहाँको बुझाइमा कङ्ग्रेसको महाधिवेशन आगामी पुसमा हुन्छ कि 83 या 84 को वैशाख या अन्य कुनै महिनामा हुन्छ? तयारी के छ, दबाव के छ, कङ्ग्रेसको नेतृत्व के चाहिरहेको छ र परिवर्तन चाहने काङ्ग्रेसका नेताहरू के चाहिरहेका छन्? आज हामी उहाँसँगै यसमा स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
काङ्ग्रेस हामी सप्रियोस् भन्ने नै चाहन्छौँ कि, तर विडम्बना झन्झन बिग्रँदैछ कि भन्ने चिन्ता छ। काङ्ग्रेस सप्रिने कि बिग्रिने?
कङ्ग्रेसमा
अब
होइन, कांग्रेस अझ बढी क्रान्तिकारी भएर, अझ बढी परिवर्तनशील भएर, अझ बढी जनमैत्री भएर, अझ बढी जनताका मुद्दाहरू लिएर, पछिल्लो समय जेनजी पुस्ताले उठाएको सुशासनको मुद्दा, नेपो बेबीदेखि लिएर एउटा पुस्ताका नेताहरू कांग्रेस, एमाले, माओवादी लगायत पुराना राजनीतिक दलका नेताहरूले राजनीतिबाट विदाई हुनुपर्छ भन्ने जे मुद्दाहरू छन् उहाँको, त्यो मुद्दालाई पनि आत्मसात गरेर नेपाली कांग्रेस पार्टी अबको महाधिवेशनमा र निर्वाचनमा नेपाली कांग्रेस पार्टी अगाडि बढ्छ,
एउटा क्लियर कट जवाफ चाहिँ दिनुहोस् त, काङ्ग्रेस सुध्रिँदैछ कि काङ्ग्रेस सकिँदैछ?
सुध्रिँदैछ।
सङ्केत त केही देखिएन नि। जेनजी विद्रोहले सडकबाट तपाईँको कांग्रेस एमालेको सत्तालाई बढाएको होइन, अपदस्थ गरेको होइन। यो अवधिमा 2 महिना बित्न लाग्यो, कङ्ग्रेसभित्रको नेतृत्वमा केही सुध्रिने छाँट देख्नुभयो तपाईँले?
होइन, एउटा कुरा यस्तो छ, कांग्रेस पार्टीभित्र अहिले दुईटा कुरा मैले महत्त्वपूर्ण कुरा देखेको छु। नेपाली कांग्रेस पार्टीभित्र यो तपाईँले प्रश्न सोध्दै गर्दा एउटा कुरा राम्रोसँग के बुझ्नुपर्छ भने कांग्रेस पार्टी उत्तर कोरियाको कम्युनिस्ट पार्टी जस्तो पनि होइन, चाइनाको जस्तो अलि सुध्रिएको पुँजीवादी धारतिर जान थाल्यो कम्युनिस्ट पार्टी पनि होइन, नेपालमा ओली प्रचण्डहरूले चलाएको जस्तो पार्टी पनि नेपाली कांग्रेस पार्टी होइन। नेपाली कांग्रेस पार्टीभित्र व्यापक छलफल र बहस हुन्छ। त्यो छलफल र बहसको निष्कर्षलाई ले एउटा मुलुकलाई र कांग्रेस पार्टीलाई एउटा बाटो दिन्छ। त्यसैले कांग्रेस पार्टीभित्र लोकतान्त्रिक पार्टी भयो भने छलफल, बहस, पक्ष विपक्ष हुन्छ। अरू पार्टी जस्तो कम्युनिस्ट पार्टीहरू जस्तो तोक्ने बित्तिकै, सभापतिले भन्ने बित्तिकै, अध्यक्षले भन्ने बित्तिकै त्यसमा no if no but no प्रश्न भन्ने कुरा हुँदै हुँदैन, पाइन्छ।
छलफल गर्न पाइन्छ, तर छलफल गरेर मात्रै अल्मलिन त पाइएन नि, एउटा ठोस निर्णयमा त अगाडि बढ्नु पर्यो।
तर एउटा अब होइन अल्मलिएको होइन, ओल्मलिएको होइन, नेपाली कांग्रेस पार्टी केन्द्रीय समितिको बैठकमा आफ्ना तर्क वितर्क राख्न पाइन्छ। तर पछिल्लो पटक तपाईँले मबाट जान्न खोजेको कुरा म प्रश्न बुझ्दछु।
म सोध्छु नि तपाईँलाई।
होइन मैले बुझेको छु त्यो कुरा, तपाईँले मबाट खोज्नुभएको उत्तर। नेपाली कांग्रेस पार्टीभित्र अहिले 70को 7 दशक उमेर समूह क्रस गरेका एउटा 8 दशकको हाराहारीका एउटा पुस्ताका नेताहरू हुनुहुन्छ। उहाँहरू अहिले पनि शेरबहादुर दाईलाई को खराउ राखेर पार्टी चलाउँ र त्यही लाइनमा जानुपर्छ भन्ने हुनुहुन्छ। तर जेनजी आन्दोलनको भावना पनि त्यही होइन। मुभमेन्टलाई उहाँहरूले राम्रोसँग बुझ्नुपर्छ, जसको बारेमा अहिले केन्द्रीय समितिमा छलफल बहस भइरहेको छ। र पछिल्लो पटक सुशासनको मुद्दा र नदेखिने किसिमले अप्रत्यक्ष रूपमा चाहिँ एउटा पुस्ताले राजनीतिबाट बिदा हुनुपर्छ। केवल केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको म्युजिकल चेयर अथवा रोटेसन जस्तो राज्य सत्तामा को मात्र होइन, त्यो पुस्ताका पटक पटक आज सञ्चार मन्त्री भएको छ, भोलि गृहमन्त्री भएको छ, आज जलस्रोत मन्त्री भएको छ, भोलि स्वास्थ्य मन्त्री भएको छ, त्यो पुस्तासँगै जोडिएका अरू व्यक्तिहरू पनि को पनि अप्रत्यक्ष रूपमा उहाँहरूले बिदाई खोज्नु भयो त, परिवर्तन खोज्नु भयो। समयले, परिस्थितिले, राजनीतिक चेतना स्तरले नयाँ पुस्ताको भावना अनुसार त्यो परिवर्तन खोजिएको कुरा हो। अहिले नेपाली कांग्रेस पार्टीभित्र त्यो छलफल र बहस व्यापक ठुलो उठेको छ। अहिले त्यसलाई जेनजी पुस्ताको भावनालाई साथमै लिएर र अग्रज पुस्तालाई सम्मान गर्दै र इतिहासलाई नेपाली कांग्रेस पार्टीले इतिहासमा गरेको काम र कर्तव्यलाई गर्वका रूपमा महसुस गर्दै पछिल्लो पटक पार्टीको केन्द्रीय समितिको बैठकमा नेपाली कांग्रेस पार्टीका करिब 55% महाधिवेशन र महासमिति सदस्यहरूले विशेष महाधिवेशनको माग गरेका छन्। त्यो नै अहिले नेपाली कांग्रेस पार्टीको बहुमत सदस्यहरूको भावना त्यही हो। त्यसैले यो कुरालाई हामी स्वीकार गरेर अगाडि बढ्नुको हामीसँग विकल्प छैन।
हजुर, विकल्प छैन भन्नुभयो। जेनजीको माग र मुद्दालाई हामी आत्मसात गर्छौँ पनि भन्नुभएको छैन। एउटा कङ्ग्रेसको नेतृत्वलाई लज्जा भन्ने कुरा छ कि छैन भन्ने चाहिँ म तपाईँ मार्फत नै सोध्न चाहन्छु, बुझ्न चाहन्छु। कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको थियो नि, कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले सुशासन दिन सकेन, दैनिक डेलिभरी राम्रो दिन सकेन भनेर राजनीतिमा नभएका जेनजीहरू त सडकमा आए नि। कङ्ग्रेस र एमालेकै सरकारलाई त बढारे होइन, त्यसको जिम्मा चाहिँ कङ्ग्रेसले र एमाले लिनुपर्ने होइन। यदि लिने हो भने प्रधानमन्त्रीबाट मात्रै र मन्त्रीहरूबाट मात्रै काङ्ग्रेस र एमाले राजीनामा दिएर पुग्यो त अर्को सरकार, जो पार्टीको नेतृत्व छ त्यही पार्टीको नेतृत्वमा गठबन्धन भएर यो सरकार बनाएको थियो, त्यसलाई जनताले रुचाएनन्। अब चाहिँ पार्टीको नेतृत्वले पनि सर्लक्क छोड्नु पर्ने होइन, सबै पदाधिकारीले
होइन, यसमा दुईटा थप कुरा म भन्छु तपाईँलाई।
सत्ता मात्रै छोडेर पुग्छ?
होइन, माओ यो नेकपा एमाले त यो आन्दोलनलाई आतङ्ककारीकै रूपमा घोषणा गर्यो। हामी 23 गतेको आन्दोलनलाई शान्तिपूर्ण आन्दोलन, सुशासनका पक्षमा त्यो आन्दोलनलाई हामी स्वामित्व लिन्छौँ, त्यो आन्दोलनको हामी सम्मान गर्छौँ। जनताले देखाएको बाटोमा हामी हिँड्नुपर्छ भन्ने कुरा हो। कि जेनजी आन्दोलनमा आएका चाहे युवा हुन् चाहे वृद्ध हुन्, त्यसलाई समर्थन गर्ने पनि नेपाली जनता नै हुन्। हाम्रै दाजुभाइ, हाम्रै छोराछोरी, हाम्रै परिवारका सदस्य हुन्, हाम्रै नेपालका मानिस हुन्। तर एउटा महत्त्वपूर्ण पार्ट के छ, नेपालको परम्परागत राजनीति दलहरूमा, पुराना पार्टीहरूमा त्यो राज्य सत्ताको मोह मात्र होइन, नेतृत्व यसरी जकडियो कि त्यसलाई टाढा राख्न नयाँ पुस्ताका हामीहरू जस्ता नेताहरूलाई हम्मे हम्मे भइरहेछ। हाम्रो पार्टीभित्र अहिले विशेष गरी गगन थापा, त्यसपछि विश्वप्रकाश शर्मा लगायत हाम्रो पुस्ताका नेताहरूले धेरै निकै ठुलो मेहनत गरेका छौँ र त्यो मेहनतको परिणाम पछिल्लो पटक नेपाली कांग्रेस पार्टीभित्र के भइरहेको छ भने हामीले सभापतिलाई कार्यभार दिन बाध्य बनायौँ, हामीले विशेष महाधिवेशनको मुद्दालाई केन्द्रीय समितिमा इन्डोर्स गरायौँ र अहिले तपाईँहरूले सामाजिक सञ्जालमा व्यापक तपाईँहरूले देखिराख्नु भएको छ एउटा पुस्ताका नेताहरू जसले, म प्रतिगमन चाहिँ भन्दिनँ, जसले पक्षगमनको केन्द्रीय समितिमा र बाहिर चाहे पूर्व पदाधिकारी चाहे यति भाइ उति भाइ भनेर, चाहे पूर्व पदाधिकारीका नाममा जो पार्टीभित्र हलो अड्काएर गोरु चुट्ने काम गरिराख्नु भएको छ नि, आम नागरिकका बिचमा उहाँहरूले आम नागरिकका बिचमा सामाजिक सञ्जालमा मिडियामा देख्नु परेको उपेक्षा, त्यो कुराले त उहाँहरूलाई रियलाइजेसन भएको छ।
हो,
त्यसैले एउटा महत्त्वपूर्ण पार्ट हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाली कांग्रेस पार्टीले त्यो आन्दोलनको भावनाले रियलाइजेसन गर्छ, पुस्तान्तरण र मुद्दा पनि आवश्यक परे मुद्दा पनि परिवर्तन गरेर लिएर जान्छ। त्यो हाम्रो आम नागरिकका बिचमा तपाईँको महत्त्वपूर्ण कार्यक्रम र तपाईँको टेलिभिजन मार्फत हाम्रो प्रतिबद्धता हो।
हस्, यो प्रतिबद्धताको लागि धन्यवाद। होइन, जस्तो ओली सरकार हुँदाखेरि पनि तपाईँसँग हामीले संवाद गरेका थियौँ होइन, विभिन्न पोखराको जग्गा काण्डदेखि लिएर कुलिङ अफ पिरियडको विषयदेखि लिएर भ्रष्टाचारका मुद्दाहरूमा कङ्ग्रेस एमालेको सरकार कति सहयोगी बनेको, कति संरक्षण गरेको त्यस्तो काण्डहरूलाई भन्नेमा पनि हामीले छलफल गरेका थियौँ। त्यति बेला हामीले तपाईँलाई कङ्ग्रेसको समर्थनमा ओली नेतृत्वको सरकारले के जनताको अपेक्षाअनुसार काम गरेको छ भन्दाखेरि तपाईँको पनि त्यहाँ क्रिटिकल विचारहरू आएका थिए होइन? हामीले सोचेअनुसार चाहिँ भएन, काङ्ग्रेस सत्तामा छ कि छैन भन्ने कुरामा हामीलाई नै शङ्का छ भन्ने आशयको तपाईँको जवाब थियो होइन? यति बेला त तपाईँ ओली सरकार ढल्दाखेरि त निकै खुसी हुनुहुन्छ होला नि होइन?
होइन, एउटा कुरा यसो, म ओली सरकार ढल्ने भन्दा पनि म 7 बुँदेमा नै मैले असहमति जनाएको थिएँ पार्टीको केन्द्रीय समितिको बैठकमा। त्यसपछि मैले ओली सरकारमा भएका विभिन्न राजनीतिक घटनाक्रमभित्रका राज्यसत्तामा अवस्था भएका कमी कमजोरीहरू मैले प्रष्ट रूपमा पार्टीभित्र पनि तपाईँहरू मिडिया मार्फत पनि राखेको थिएँ। ओलीको दम्ब र अहङ्कार, यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो रक्तपात भयो, सडकको रगत अझै सुकेको छ, ओलीको दम्ब र अहङ्कार अझै पनि सकिएको छैन। तर त्यसको दाँजोमा हेर्ने हो भने हाम्रो पार्टी सभापतिले केन्द्रीय समितिको बैठकमा 28 गते जो घोषणा गर्नुभयो, उहाँले कसैलाई पनि कसैको पनि आलोचना नगरी पार्टीभित्र साथीहरूलाई दुईवटा मुद्दामा जेनजी पुस्ताको भावनालाई अङ्गीकार गरेर अगाडि बढ्नुहोस् र पार्टीलाई एकताबद्ध लिएर जानुहोस्, संविधानको संरक्षण र निर्वाचनलाई स्वीकार गरेर जानुहोस् भन्ने जो भन्नुभयो, हामी त्यो मुद्दामा सभापतिज्यूका प्रति हामी एकदमै, बल्कि उहाँ भौतिक आक्रमणमा पनि पर्नुभयो, हामी उहाँका प्रति आभारी छु। तर एउटा महत्त्वपूर्ण पार्ट के हो भने ओली सरकार ढल्ने नढल्ने भन्ने भन्दा पनि हामीले पार्टीभित्र यो आम नागरिकमा आएको व्यापक ठुलो निराशा, चरम भ्रष्ट के अरे कुशासनको चक्रव्यूहमा देश र त्यसलाई नियन्त्रण गर्ने राज्यका संवैधानिक निकायहरूलाई हामीले जो भागबण्डामा चलायौँ त्यसको परिणति आज भोग्यौँ नि त। हो, कोही कम होला कोही बढी होला, आम नागरिकको निराशालाई त हामीले सम्बोधन नगरेको भए त आज यो अवस्था हुन्थेन नि। संविधान आज कुमामा भएको अवस्था हो नि। आज राष्ट्रपतिलाई, अहिलेको बहालवाला प्रधानमन्त्रीलाई संविधानमा ट्र्याकमा ल्याउनका लागि निर्वाचनको बाटोसम्म फागुन 21 गते पुर्याउन उहाँहरूलाई कति हम्मेम्मे भइरहेछ हो। अब त्यो जेनजी आन्दोलनका नाममा 24 गते जो पशुपतिनाथ लुट्नेदेखि लिएर सिंहदरबार, भालुवाटार, सर्वोच्च अदालत, देशका के अरे व्यावसायिक प्रतिष्ठानहरू कसरी जले?
महत्त्वपूर्ण निकायहरू।
देश त 27 घन्टामा मरुभूमि भयो नि, खरानी भयो नि। हो, त्यसको जिम्मेवारी त जे हाम्रो भागमा पर्छ, नेपाली कांग्रेस पार्टीको भागमा, आम नागरिकका बिचमा आत्मालोचनासहित हामीले जिम्मेवारी लिनुपर्छ।
तर यो सबै परिस्थितिको उपज त कङ्ग्रेस र एमाले नै हो नि होइन? यसमा त स्वीकार्नुहुन्छ नि तपाईँ?
होइन, यसो छ, म सबै परिस्थितिको उपज कांग्रेस
35 वर्ष यता त रोजगार त कङ्ग्रेस एमालेकै छ।
होइन, एउटा कुरा यसो छ, 35 वर्षलाई पनि हामीले क्रिटिकल एनालाइसिस गर्नुपर्छ चन्द्रजी। 35 वर्षमा द्वन्द्व हामीले कति वर्ष भोग्यौँ? 10 वर्ष। 10 वर्ष हामीले संविधान बनाउनै लगायौँ होइन? अनि सशस्त्र विद्रोहमा हामीले कति राज्यको अर्थतन्त्रमा कति गिरावट भयो? 10 वर्षको संविधान 62-63को जनआन्दोलनपछि हामी संविधान बनाउने कुरामा 72 सालमा संविधान बनायौँ, त्यसपछि दुईवटा निर्वाचन बनायौँ। संविधान सुधार गर्ने कुरामा हामीले कहाँ कति कति काम गऱ्यौँ? 46 सालमा बहुदल आयो, 48 सालमा पहिलो निर्वाचन भयो, निर्वाचन भएको 4 वर्षमा सशस्त्र विद्रोह सुरु भयो नि त नेपालमा, होइन? त्यसलाई सम्बोधन गर्न 62-63 सालको जनआन्दोलनमा कङ्ग्रेस र गिरिजाप्रसादले गर्नुभयो, त्योलाई संविधानमा लिपिबद्ध गर्न हामीलाई दुईवटा संविधान छ, हामी विकासको त कुरै गर्न पनि पाएनौँ नि। विकासको कुरा गर्न हामी जब 62-63 सालको जनआन्दोलन 72मा संविधान बन्यो, संविधानपछि फेरि त्यसको करिब 2 वर्षपछि हामीले निर्वाचनमा गयौँ, निर्वाचनपछि बल्ल हामी समृद्धिको बाटोमा गयौँ। केही भएको भन्ने कुरा होइन, डाटा राखेर कुरा गर्दा केही भयो
मुलुक यसरी जल्ने अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसको कारण यो अवस्था आयो कि कम्युनिस्टहरूको कारण चाहिँ आयो त?
होइन। एउटा कुरा यस्तो छ, नेपाली कम्युनिस्टहरूको कारणले मात्र आयो भनेर मैले कुनै दम्ब र अहङ्कार मात्रै पूर्वाग्रही भयो भन्दैन होइन।
भनेपछि काङ्ग्रेस र कम्युनिस्ट मिलेरै गरे,
काङ्ग्रेस र त्यसको प्रतिशतमा तलमाथि होला, त्यो त काङ्ग्रेस र कम्युनिस्ट मात्र। अहिले भर्खर आएको रासोपाले पनि जिम्मा लिनु पर्ला, यता कता कमल थापाहरू सरकारमा गएको 62-63 पछि कमल थापाले पनि जिम्मेवारी लिनु पर्ला, जसको भागमा जति पर्छ
त्यसको लिन तयार।
तयार हुनु। तर त्यसको लिँदै गर्दा एउटा त्यसलाई अहिले हामीले जे जे चिज गुमायौँ, युवाहरू गुमायौँ, त्यसलाई फर्काउन सक्दैनौँ। सिंहदरबार, अदालत, पशुपतिनाथ, हामीले जे जे देशका भौतिक संरचनाहरू ध्वस्त बनायौँ, मरुभूमि, त्यसलाई हामी फर्काउन सक्दैनौँ। त्यसलाई फर्काउने र आम नागरिकलाई सन्तुष्टि बनाउने एउटै कुरा के हो भने 46 सालपछि भएका भ्रष्टाचारका काण्डहरूमा ती काण्डमा दोषी दिएका, चाहे जग्गा बालुवाटारको जग्गा होस्, चाहे गिरिबन्धु टिसो, चाहे पोखराको जग्गा होस्, चाहे व्हाइट बडी होस्, चाहे जेसुकै होस्, भ्रष्टाचारका दोषीहरूलाई हामीले कारवाही गर्न सक्यौँ भने ती शहीदहरूको सपना र हिजो हामीले कमी कमजोरी गरेका कमी कमजोरीहरूले पनि साइड ट्र्याकमा आउँछ।
तपाईँले 46 साल यताका नै भ्रष्टाचारको काण्डहरू खोलिनुपर्छ भनेर भन्नुभयो, पहिला पनि भन्नुभयो थियो है तपाईँले। यो संसदमा तपाईँ सांसद हुँदा पनि उठाउनुभयो र बाहिर पनि उठाइरहनु भएको छ होइन।
भने मैले संसद हुँदा पनि मैले भने, बाहिर पनि भने,
अहिले जेनजीको विद्रोह पनि सडकमा यही नै मुद्दा थियो होइन, मुलुक भ्रष्टाचारले गाँजियो, भ्रष्टाचारलाई कारवाही गर भनेको थियो नि। अब जेनजीको बल बनेको सुशीला कार्की नेतृत्वको यो सरकार र गृहमन्त्रीमा त्यही सुशासनकै लागि वकालत गर्ने भनेर सार्वजनिक सरोकारका मुद्दाहरू हालिरहने ओमप्रकाश अर्याल गृहमन्त्री हुनुहुन्छ नि, त्यो प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको अनुहार हेर्दा अहिले तपाईँले 46 यताको चाहिँ छानबिन गर्नुपर्छ भनेर भनेको आवाजमा त्यो मागमा यो सरकार अगाडि बढ्न सक्ला, यसले गति लिन सक्ला?
होइन यो सरकार त्यो काम किन गर्न सक्दैन भने हामीलाई सुरु सुरुमा आन्दोलनको बलमा गर्छ भन्ने जस्तो लागेको थियो। अहिले यो सरकारलाई महत्त्वपूर्ण चुनौती भने एउटा कुरा देशको अर्थतन्त्र एकदमै नाजुक अवस्थामा छ एउटा। दोस्रो पार्ट, यो सरकार जेनजीको आन्दोलनको जगमा बने पनि, युवाहरूको रगतको आहालबाट माथि उठेर बने पनि, कांग्रेस कम्युनिस्टको सरकारलाई अपदस्थ गराए पनि यो सरकारको पछाडितिरको राजनीतिक शक्ति भएन कि, राजनीतिक शक्तिको संरचना यो सरकारसँग भएन कि।
कांग्रेस एमाले भनिरहेन र विदेशी शक्तिको आड भरोसामा यो अन्तरिम सरकार बन्यो भनेर, जेनजीको विद्रोह बन्यो भनेर
एउटा कुरा कांग्रेसको होइन, एउटा कुरा म चाहिँ भन्दिनँ, नेपाली कांग्रेस पार्टीले भनेको छैन विदेशीको इसारा बन्यो भनेको म पनि भन्दिनँ। किन होइन नि, एउटा कुरा के छ भने हामी कहीँ कतै कमी कमजोरी हामीले नगरेको भए विदेशी त आउँदैनन् नि।
शक्ति केन्द्र पश्चिमाहरूको भने होइन। यति सत्य बोल्ने आँट चाहिँ प्रकाश रसाइलीलाई कसरी आयो? यदि हामी कमजोर नभएको भए विदेशीले खेल्न सक्ने थिएनन् भनेर।
हो सत्य कुरा। जस्तो म तपाईँलाई भन्छु, मेरो घर परिवारका मान्छे अमेरिकामा हुनुहुन्छ, न्युयोर्कमा हुनुहुन्छ, अहिले त्यहाँ चुनाव भयो, एउटा युवा मुस्लिम समुदायको मान्छे मेयर हुनुभयो। मैले पनि त ए त्यो फलानु मान्छेलाई मत हाल्नुहोस् है, मैले त सामाजिक सञ्जाल ट्विटरमा उसको राम्रो देखाएको छु भन्यो भने त्यो हस्तक्षेप हो कि होइन? उसको मताधिकारीमाथिको सोभरेन्टीमाथिको हस्तक्षेप हो नि त। एउटा कुरा के छ भने हामीले कमजोरी गऱ्यौँ, हामीभित्र कमजोरीका कारणले देशमा यत्रो विध्वंस मचियो। छिमेकका देशहरू हाम्रो विध्वंसमा तर्सिने अथवा हस्तक्षेप गर्ने चाहना राख्ने एउटा पार्ट हो। तर त्यसबाट जोगिने कुरा, त्यसबाट सन्तुलित परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, आफ्नो सार्वभौमलाई जोगाउने कुरा त हाम्रो कुरा हो नि। हामीले कमजोरी नगरे भए त्यो विध्वंस हुन्थेन होला नि त।
कांग्रेसमा तपाईँ जति यति स्वीकार्ने व्यक्ति र कमजोरलाई म जिम्मा लिन्छु भन्ने व्यक्तिहरू पनि छन् है।
कि एउटा कुरा के छ भने जनताका बिचमा जाँदै गर्दाखेरि कोही पनि मानिस कमजोरी बेगरको मानिस कोही पनि हुँदैन। तपाईँलाई एउटा कुरा भनौँ, रामेश्वर खनालले हिजो यत्रो जनआन्दोलन जगमा बनेको मोरिसस एउटा कम्पनीलाई कर छुट गर्ने निर्णय गर्नुभयो नि त, हो तर उहाँले त्यो फिर्ता लिनु पर्थ्यो, लिनु भएन नि त। काम गर्ने मान्छे कहीँ कतै कमी कमजोरी। आज तपाईँलाई म आज एउटा कुरा भन्छु कि यदि जेनजी भन्ने पुस्ताले जो आन्दोलनको नेतृत्व गर्यो, त्यो आन्दोलनको नेतृत्व गर्ने पार्टीसँग जस्तो 62-63 दलको आन्दोलन नेतृत्व कसले गर्यो? कांग्रेस, एमाले, माओवादी, अन्य दलहरूले गरे। त्योसँग राजनीतिक शक्ति थियो कि संरचना थियो? जेनजीसँग त राजनीतिक संरचना थिएन।
त्यसकारण भ्रष्टाचारका कुनै फाइल र काण्ड खुल्नेवाला छैन।
होइन नि, मैले भन्न खोजेको कुरो त्योसँग राजनीतिक संरचना र राजनीतिक सङ्गठन भएको भए, राज्य सत्ता चलाउने कुनै हिजो पूर्व घोषित कार्यक्रम भएको राजनीतिक शक्ति भएको भए कांग्रेस र एमाले केही समयका लागि नेपालको राज्य सत्ताबाट निकै टाढा बस्नु पर्थ्यो, 10 वर्ष 15 वर्ष बस्नु पर्थ्यो। अब तपाईँले देख्नुभयो अहिले मन्त्री त विज्ञापनबाट लिएर आउनु परिरहेछ, खोज्दै हिँड्नु परेछ। अहिले कार्यालय सहयोगी पाउन गाह्रो छ, तर मन्त्री बन्न सजिलो छ नि अहिले।
खोजेकाहरू पनि विवादास्पद अनुहारका देखिन्छन्।
अनुहार आए अहिले मन्त्री के अरे बाटोमा पुग्दा चाहिँ बाटोबाटै के अरे शीतल निवासको गेटबाटै फर्काउनु पर्ने भयो।
तपाईँ अहिले एउटा निकै सिरियस कुरा गर्नुभयो नि, यदि जेनजी विद्रोह चाहिँ कुनै राजनीतिक आवरणमा भएको भए चाहिँ यो शक्तिशाली बन्थ्यो, शक्तिबाट भएको भए भन्नुभयो नि।
राजनीतिक शक्तिबाट भएको भए एउटा पुस्ता मात्रै भन्ने कुरा हो।
तर राजनीतिक दलै भए पनि त एउटा छ नि, राज्य सत्ता र पार्टी सत्ता कसरी चलाउने भनेमा सरकारमा गइसकेपछि पार्टीभन्दा अलग हुनुपर्छ। सरकार पनि, सरकारमा रहेका मन्त्रीहरू या प्रधानमन्त्रीहरू पार्टीकै भए पनि त्यो चाहिँ सरकारको छुट्टै अङ्ग जस्तो देखिनुपर्छ भनेर तपाईँहरू नै भन्नुहुन्छ नि। जसरी पनि यो सरकार त बन्यो नि, अब सरकारमा गएपछि पनि पार्टीको झन्डाभन्दा बाहिर हुनुपर्छ भनेर त भनिन्छ होइन। अब यो सरकारले चाहिँ फुल फ्लेजमा सरकारको क्षेत्राधिकारी हो, हामी यो गर्छौँ, जेनजीले सडकमा भ्रष्टाचार विरुद्ध नै आवाज उठाएको हो, भ्रष्टाचारले नै देश कङ्गाल भएको हो, लुट्नु लुटे भन्ने ढङ्गले चाहिँ सरकारले आफ्नो क्षेत्राधिकारलाई प्रयोग गरेर कारवाही गर्यो भने के भ्रष्टाचार 46 साल यताका या बिचका जो पनि छन् तिनीहरूलाई के कारवाही गर्न सकिँदैन भने?
होइन, एउटा कुरा यसो छ, तपाईँलाई एउटा कुरा भनौँ, एनसेल घोटाला काण्डमा कति अरब पैसा घोटाला भयो भन्ने कुरा संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएको छैन।
कानुन त बनिएको छ नि, तपाईँहरूले त बनाउनु भएको छ नि कानुन त धेरै।
ल, प्रतिवेदन नबुझाएका र छानबिनको दायरामा नआएकालाई त सरकारले नगरोस्, प्रतिवेदन बुझाएकालाई त प्रतिवेदनको फाइल खोल्ने आँट गर्छ सरकारले।
तपाईँहरूले एक फेर झकझकाइदिनुहोस् न गएर।
एउटा कुरा हामीलाई झकझक्याउने नैतिकता नै छैन।
योभन्दा अगाडि ओली र कङ्ग्रेसकै समर्थनमा ओली नेतृत्वको सरकार बन्दा पनि काङ्ग्रेसका केही युवाहरू गृहमन्त्रीलाई के के माग लिएर दबाब दिएका थिए कि यस्तै यस्तै फाइल खोल्न भनेर। अब अहिले पनि कङ्ग्रेसको समर्थनमा नै त बनेको हो यो सरकार पनि, अथवा एमालेकै समर्थनमा पनि त बनेको हो नि यो अन्तरिम सरकार पनि। तपाईँहरूले गएर ल तपाईँहरूलाई यो मौका छ, हाम्रो पार्टीलाई पनि सुध्रिने एउटा अवसर हुनेछ, ल यी विषयहरूको फाइल खोल्नुहोस्, हामी सहयोग गर्छौँ। तपाईँहरू युवाहरू जाँदा के हुन्छ?
नेपालका राजनीतिक दलहरू एउटा कुरा म भन्छु, नेपाली कांग्रेस पार्टीले त्यो भनेको छैन, त्यो नभनेकोमा म गौरवै गर्छु। बल्कि नै हाम्रो सभापतिज्यू, हाम्रो पार्टीको मूल नेतृत्व स्वास्थ्य उपचारमा हुनुहुन्थ्यो कि प्रत्यक्ष अप्रत्यक्ष रूपमा कांग्रेस एमाले माओवादीको समर्थनमा यो सरकार बन्यो कि सरकार बनेको 10 दिन छैन सरकारलाई असंवैधानिक भन्ने, बाटोबाट लिएर आएको भन्ने। कति धेरै नेपालका नेताहरूमा, पुराना पार्टीमा कति धेरै दम्ब र अहङ्कार छ हेर्नुहोस् त। नेताहरूलाई अलिकति पनि, म पनि नेतै हो कुनै लेभलको, कुनै कति धेरै के यत्रो रक्तपात भएको छ। एउटा कुरा सन्तान विद्याको पीडा, आज सुशीला कार्की त प्रधानमन्त्री बन्नु होला, एउटा क्याबिनेटले 10-15 लाख रुपियाँ दिनु होला, हात खुट्टा आँखा गुमाएर हस्पिटलमा छटपटाइरहेका ती बालबालिकाहरूलाई सोधौँ त, तिनको पीडा हेरौँ त। म पनि सशस्त्र विद्रोहमा दाइभाइ गुमाएको मान्छे हो कि सन्तानको पीडा, दाजुभाइ गुम्दाको पीडा जति ती बाआमालाई छ नि, अरू कसैलाई पनि हुँदैन कि राज्य सत्तामा बस्ने मान्छेलाई कि। हो सरकार बन्यो, त्यतिखेर प्रधानमन्त्री मन्त्रीहरूलाई आर्मी नभएको भए अथवा हेलिकप्टरबाट रेस्क्यु नगरेको भए के अवस्था हुन्थ्यो देशमा? अब सरकार बनेको 10 दिनमै सरकार असंवैधानिक हो, यो सरकार विदेशीको इसारा भने कठपुतली हो। नेताहरूलाई त्यति आफ्नो बोलीका प्रति 10 दिन पनि टिक्नु पर्दैन। हामीले त अहिले के हो भने काङ्ग्रेसले भनेन
काङ्ग्रेसले पनि भन्यो यो कुरा, एमालेबाट मात्रै बढी हो यो आवाज,
होइन, एमालेबाट किन बढी भयो, ओलीले किन त्यस्तो भन्नुभयो? उहाँ आफैले प्रधानमन्त्री, उहाँलाई प्रधानमन्त्री राजीनामा गर्नुहोस् भने कसले घोक्राठाक लगाएको पनि होइन,
आफैले छोड्यो मैले सकिनँ भनेर।
आफैले छोड्नु भयो होइन। उहाँ म बालुवाटारै बस्छु, मर्न तयार छु भन्नु पनि भएन, उहाँ दौडेर हेलिकप्टर बोकेर आफै भाग्नु भएको पनि हो। त्यसैले मैले भन्ने कुरा के छ भने अहिलेको परिस्थिति के हो भने नेपाली जेनजी भनेका नेपाली जनता नै हाम्रै छोराछोरी भाइ बहिनी, उनीहरूको मागलाई टाढा राखेर न कुनै राजनीतिक पार्टी, न कुनै दल, र न कुनै सरकार टाढा जान सक्छ। तर एउटै कुरा के हो भने जेनजी आन्दोलनको जगमा बनेको सरकारले जेनजीको भावना अनुसार चाहिँ काम गर्न सकिरहेको छैन। जसरी तपाईँहरूले माओवादीको जनयुद्धमा छापामार शैलीमा झ्याप झ्याप समात्दै बयान लिँदै मुद्दा दायर गर्छ भन्ने थियो नि, त्यसमा दुई तीनवटा कारणले सरकार ढल्यो। एउटा यो सरकारको आवरणमा पछि भोलिका दिनमा सुशीला कार्की सरकारबाट बाहिर हुँदै गर्दा अथवा ओमप्रकाश सरकारबाट बाहिर हुँदै गर्दा उहाँहरूसँग राजनीतिक शक्ति त छैन, उहाँ नागरिक हुने हो। ए फेरि यिनै पार्टीहरूको सरकार भएर फेरि हामीलाई चाहिँ कुनै
कारबाहीमा परेर के भन्ने डर?
एउटा हुनसक्छ। दोस्रो कुरा उहाँहरूलाई के पनि हुनसक्छ भने अब चुनाव गराउनु छ, चुनाव गराउँदै गर्दा यिनै दलहरू बिना संसदीय व्यवस्थाको परिपालन गर्न सक्दिनँ, यिनै दलहरूको राजनीतिक सङ्गठन छ, संरचना छ, यिनै दलका नेताहरूलाई गिरफ्तार गर्यो भने चुनावको वातावरण बिथोलिने हुने भन्ने पनि छ। तेस्रो कुरा उहाँहरूलाई डर के भयो भने आफ्नो पछाडि जेनजी ठुलो पार्टी राजनीतिक शक्तिका रूपमा उदय भएको भए है, आज एउटा जेनजीको नेताले जान्छ, सुशीला कार्कीलाई धम्काउँछ, अर्कोले रिपोर्टर्स क्लबमा जान्छ, यो गृहमन्त्रीलाई के पड्काउँछु के ठोक्छु ठोक्छु भन्छ। त्यो कुनै साङ्गठनिक संरचना र एउटा दृष्टिकोणमा हिँडेको एउटा आन्दोलन भएन क्या त्यो।
ए भनेपछि ब्याकअप नहुँदाखेरि चाहिँ सरकारबाट हटेपछि हाम्रो सुरक्षा कसले गर्छ भन्नेमा चाहिँ अहिलेमा रहेका सरकारमा रहेकाहरूलाई डर भयो, जसका कारण चुनाव रोज्ने कि भ्रष्टाचारलाई कारवाही गर्ने भन्ने दोसाँधमा पऱ्यो।
होइन, तपाईँलाई म भन्छु, गिरिजाप्रसाद कोइराला 62-63 सालको जनआन्दोलनको मात्र होइन, माओवादी सशस्त्र विद्रोहको पनि एउटा नेता हुनुहुन्थ्यो। उमेरले पनि त्यो बेलामा 84-85 वर्षको भइसक्नु भएको थियो, बिरामी पनि हुनुहुन्थ्यो। आन्दोलनमा व्यापक ठुलो दमन भयो, मानवीय क्षति कम भयो, 24-25 जनाको निधन भयो। त्यतिखेरको गृहमन्त्री कमल थापा हुनुहुन्थ्यो। जाँच आयोग त्यतिखेर पनि गठन भएको थियो, उहाँले कसैलाई कारवाही गर्न सक्नु भएन। योभन्दा बढी ताकत थियो गिरिजाप्रसाद कोइरालामा। संसदमा त्यही राजाले संसद पुनर्स्थापना गर्यो, त्यही संसदले 83 जना माओवादीलाई छात्रवृत्तिमा राखेर माओवादी क्रान्तिलाई सम्बोधन गर्न, माओवादी सशस्त्र विद्रोहलाई सम्बोधन गर्न भनेर 83 हामीले माओवादीलाई पनि संसदमा, त्यही संसदले गणतन्त्र घोषणा गर्यो, प्रतिबद्धता जनायो। राजा ठुलो ठुलो बसेर त्यसले पनि काम गर्न सकेन। किन गिरिजाप्रसाद कोइरालाले राजा पञ्च त्योभन्दा अगाडि भ्रष्टाचारका काण्डमा, दमनका काण्डमा मुछेका सबैलाई कारवाही गर्न सक्नु, तर गिरिजाबाबुले गर्नु भएन। अब यो सरकार कस्तो हो भने यो सरकार संवैधानिक पनि होइन, असंवैधानिक पनि होइन, यो सरकार राजनीतिक सरकार हो मेरो आफ्नो बुझाइमा।
राजनीतिक सरकार भनेको तत्कालीन अवस्थामा मुलुक र संविधानमाथि आएको चुनौतीलाई सम्बोधन गरेर संविधानभन्दा ट्र्याकभन्दा बाहिर गइरहेको देशको राज्य सत्तालाई सही ट्र्याकमा ल्याउनका निम्ति टेक ओभर गभर्मेन्ट जस्तो कि।
भनेको यसलाई चाहिँ तपाईँले अहिले राजनीतिक सरकारै हो भन्नुभयो होइन, यसलाई चाहिँ आवश्यकताको सिद्धान्तमा बनेको सरकार भन्दा पनि के हुन्छ? जो कानुनविदहरूले त राष्ट्रपतिलाई सुझाव दिँदाखेरि आवश्यकताको सिद्धान्त प्रयोग गरेर यो सरकार बनेको भनेर यो संवैधानिकै हुन्छ, संवैधानिकको मान्यता त दिएन, तर एमाले मात्रै त नमानेको हो अहिले।
अब होइन, एउटा कुरा के छ भने होइन, अहिले तपाईँलाई एउटा कुरा के छ भने मैले इमान्दारितापूर्वक यो विषयमा बोल्नुपर्छ। राष्ट्रपतिले राष्ट्रपतिको काम कर्तव्य अधिकारको धारा प्रयोग गरेर सरकार बनाउनु भएको छ। अब राष्ट्रपति आफै संवैधानिक हो। एक क्लास नपढेको सडकमा सामान्य मकै पोल्ने, जुत्ता सिलाउने गिट्टी बालुवालाई पनि पढेर संविधान उहाँको अगाडि पढेर यसो संविधान पढ्ने हो भने यो सरकार संवैधानिक असंवैधानिक भन्ने त्यसले पनि सर्वोच्च अदालत पुग्नु पर्दैन, सरकार असंवैधानिक भन्छ, संसद पुनर्स्थापना गरिदिन्छ। तर त्यो संसद पुनर्स्थापना गर्ने सडकमा सर्वोच्च अदालतका न्यायमूर्ति हुन् कि सडकका सामान्य संविधान बुझ्ने मान्छेहरूले पनि 23 र 24 गतेको, 24 गतेको विध्वंस, 23 गतेको आन्दोलनमा देशको स्वरूपलाई त दिमागमा राखेर बोल्नु पर्यो नि त। फैसला गर्दा न्यायमूर्तिहरूले पनि त्यो दिनको देशको अवस्था आँखाभरि देखिन्छ नि त्यो त, त्यसलाई पनि राजनीतिक ढङ्गले सम्बोधन गर्नुपर्ने हुन्छ नि त।
निश्चय नै। एउटा कुरा चाहिँ भन्नुहोस्, जसो अपदस्थ हुनुभएका निवर्तमान प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली, यो असंवैधानिक सरकार यसले हामीसँग स्पष्टीकरण त के बयान लिने हैसियत पनि राख्दैन भन्नुहुन्छ होइन। यो उच्चस्तरीय न्यायिक छानबिन आयोग पनि गठन गरेको छ पूर्व न्यायाधीशको गौरी बहादुर कार्कीको नेतृत्वमा होइन, त्यसलाई पनि अवैधानिक यस्ताले हाम्रो हैसियत राख्दैन भन्ने छ होइन। त्यति शक्तिशाली सङ्ख्याको आधारमा बनेको सरकार सडकबाट असङ्गठित युवाहरूले हटाउँदा पनि या अपदस्थ गर्दा पनि उहाँमा अझै त्यो आक्रोश चाहिँ जेनजी पुस्ताको आन्दोलनप्रति यो हिंसात्मकै हो, यो आतङ्ककारीहरूको जत्थाले गरे हो, जेनजीले हामीलाई हटाउन सकिन्थेन, हामीले के नै गल्ती गरेका थियौँ र भनेर उहाँले आफूले सबै राम्रै राम्रा गर्दा पनि मलाई चाहिँ घेरेर असंवैधानिक ढङ्गले हटायो भनेर जुन उहाँको एकदम एकोहोरो आइरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
तपाईँले प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध संसारभरिका युरोपदेखि अमेरिकाका जहाँ विकसित देशहरू, बेलायत, भारत, नेपालदेखिका जहाँ जहाँ डेमोक्रेसी छ, डेमोक्रेसी नभएका देशहरू, शासकका वरिपरि शासकका गुणगान गाउने मान्छे मात्रै हुन्छ। शासकले जनताले के भनिरहेको छ सडकमा, मकै पोल्नेले के भन्यो, गिट्टी बालुवा बोक्नेले के भनिरहेको छ, खलासीले के भनिरहेको छ, चालकले के भनिरहेको छ, जीवन बाँच्नका निम्ति 500 रुपियाँका निम्ति यौन व्यवसायको काम गर्ने महिला कर्मी, दाउरा बोक्ने सामान्य लेम्यान मजदुरहरू, दुबई र खाडी मलेसिया जाने, एयरपोर्टमा जान 20,000 25,000 जाने युवाहरूको भावनालाई सम्बोधन र बुझेको भए वरिपरिका आफ्ना कोटरीका मान्छेहरूको कुरा मात्र सुनेर देश ठिकठाक छ भनेर बुझेका कारणले यो अवस्था आएको हो कि
अब के जेनजीको विद्रोहपछि र त्यसरी हट्नु पर्दा हेलिकप्टरबाट रेस्क्यु हुनु पर्दाको अवस्थामा पनि ओलीले चाहिँ अझै सच्चिन नखोजेकै हो
होइन। एउटा कुरा यसो मैले योभन्दा होइन, एउटा कुरा यसो ओलीले हिजो अस्ति मैले एउटा कुरा भनेको सुने, घर फर्किनुहोस्, ढोका खुला छ भन्नुभयो गएकाहरूलाई भन्नु।
कि उहाँको स्वभावै त्यस्तै भनेर एमाले छोडेर गएकाहरूलाई?
अब उहाँले घर आउँछु भनेको विद्या भण्डारीले त आउनु दिनुभएको छैन, अनि कसलाई फर्काउँछु भनेको विद्या भण्डारीले त आउनु दिनु भएन नि त। उहाँलाई त्यो अवस्थामा पुर्याउनका निम्ति त विद्या भण्डारीले उहाँलाई महत्त्वपूर्ण रोल प्ले गर्नुभयो हो, उहाँलाई पार्टी अध्यक्ष बनाउन।
हो।
अनि राष्ट्रपति हुँदा जतिसुकै राष्ट्रपतिले गर्ने अवैधानिक काम र असंवैधानिक काम त ओलीले जति राष्ट्रपति विद्या भण्डारी दुरुपयोग त कसैले पनि गरेन नि त प्रधानमन्त्री हुँदा हो। विद्या भण्डारी बाहेक आफ्नो प्रतिस्पर्धी बाहेक उहाँले उहाँको त्यो औषधिको कारण हो कि ओलीको अथवा दम्ब र अहङ्कार अझै नसकिएको हो। त्यसैले देश त मरुभूमि भइसक्यो नि त्यो बेलामा त उहाँ जस्तो नेताले दम्ब अहङ्कार भन्दा पनि संयमता, आम नागरिकको भावनालाई हामी सबै नेपाली हौँ, देश बनाउने जिम्मेवारी हामी सबैको हो।
संसदीय व्यवस्थामा राजनीतिक पार्टी, दल, व्यवहार, उमेर समूहको विचार, दृष्टिकोण फरक हुनसक्छ। नयाँ प्रविधिले, सामाजिक सञ्जालले ल्याएको चेतना फरक हुनसक्छ। हामी सबै मिलेर जानुपर्छ। संविधान 70 वर्षमा संविधान बनाउँदै फाल्दै गर्ने 7वटा संविधान, औसतमा 10 वर्षमा एउटा संविधानको अनुभूति गऱ्यौँ। अब यो संविधानभन्दा यताउता नजाउँ, सबै मिल्नुपर्छ भन्ने एउटा सन्देश दिने हो कि कसैलाई आलोचना नगरी, कसैलाई आक्षेप नलगाई जिम्मेवार ढङ्गले आम नागरिकलाई आश्वस्त बनाउने हो कि झन् असहिष्णु हुने, झन् अरूको तेजोबोध गर्ने भाषण गर्ने, झन् दम्ब र अहङ्कार देखाउने। त्यहाँ त्यो लेभलको नेताले त्यो कुराले आम नागरिकका बिचमा आम नागरिकलाई अझै पनि त्यहाँको उहाँको दम्ब अहङ्कार पाच्य भएको छैन। उनका पार्टीका केही कार्यकर्ताहरूलाई ओहो ओली त बहादुर हुनुहुँदो रहेछ भन्ने होला, जो लाभमा पुग्ने सम्भावना छ, लो लाभ प्राप्त गरे, तर आम नागरिकले उहाँको भावनालाई चाहिँ बुझे जस्तो मलाई लाग्दैन।
पछिल्लो एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिँदा पनि उहाँले भन्नुभयो नि एउटा अझ पनि यो सरकार कुन सरकार भनेर पनि प्रश्न छ एकदमै, होइन? अनि
तपाईँ दबाब चाहिँ दिनुहोस् न, यो सरकार राजनीतिक सरकार हो।
अहिले तपाईँले दिइरहनु भएको छ नि त, यो त उहाँले सुन्नु होला नि त, उहाँका अगाडि पछाडि बस्नेहरू त्यो ग्याङ अफ फोर भनेर चिनिन्छ नि उहाँको, जसले उहाँलाई ओली सत्तालाई ढलाउनु पनि महत्त्वपूर्ण रोल खेले। बाहिरको सबै परिस्थितिबाट अन्धकारमा राखेर ओलीबा नै ठिक भनेर जय जयकार गरिरहँदाको परिणति नै हो यो पनि। उहाँले भन्दै हुनुहुन्थ्यो त्यो टेलिभिजनको अन्तर्वार्ता मार्फत यो सरकारलाई चेतावनी दिँदै हुनुहुन्थ्यो, पार्टीका नेताहरूलाई म भेट्दिनँ भने हामीलाई नभेटिकन यो सरकार चल्न सक्छ, चुनाव गरेर देखाओस् त भन्नुहुन्छ। अब यो सरकारलाई चुनाव गर्न दिने कि नदिने?
एमाले भनेको उहाँ मात्रै हो, कांग्रेस भनेको शेरबहादुर देउवा मात्रै हो, माओवादी भनेको प्रचण्ड मात्रै हो, नेपाली कम्युनिस्ट पार्टी भनेको त्यो भन्नु पऱ्यो नि त प्रचण्डलाई, प्रचण्ड मात्रै त होइन होला नि त। हो, उहाँहरू बाँचुन्जेल राज्य सत्तामै बसिरहनु पर्ने, उहाँहरू आर्यघाटसम्मै संसद भवन, देवघाटसम्मै सिंहदरबार बनाउनु पर्ने हो। उहाँहरूको मृत्यु भइसकेपछि पनि स्वर्गमा पनि बाट पनि वारिसमा चुनाव लडेर उहाँका शाखा सन्तान वरिपरिका मान्छेले राज्य सत्ताको दोहन गरिरहनु पर्ने हो। यो प्रश्न मेरो ओलीलाई, उहाँहरू अभिभावक कहिले बन्नु पर्दैन? यो त उहाँहरू उत्तर कोरियाको बाटोमा जानु हो नि। किमीले उहाँ के यहाँ संसदीय व्यवस्था छ, अलि उहाँका विरुद्ध बोल्न लेख्न पाइएला। उहाँले त आजका दिनसम्म त पार्टी त ब्यारेक चलाए जस्तै चलाउनु भएको छ नि त, चलाउनु भएको छैन। आज भीमरावलको अवस्था के भयो, घनश्याम भूषालको अवस्था के भयो, माधव नेपाललाई करिब करिब मदन भण्डारीको देवस्थानपछि 2050 साल जेठ 3 गते मदन भण्डारीको दुर्घटना भयो, दुर्घटना हत्या जे हो, दासढुङ्गा काण्ड भयो।
जेठ दासढुङ्गा काण्ड
त्यसपछि त करिब करिब 62 सालको जनआन्दोलनसम्म त माधव नेपाललाई नेता मानेर बस्नुभयो नि त। आज माधव नेपालको अवस्था के छ, झलनाथको अवस्था, उहाँभन्दा अगाडि प्रधानमन्त्री भयो, पार्टी भयो, त्यसै भएको अवस्था के छ,
अर्कै पार्टीमा शरण लिन जानुपर्ने अवस्था आयो।
अवस्था भयो हो। हाम्रो पनि पार्टी विभाजन भएको, तर हामीले ससम्मान पार्टीमा फर्कायौँ, आत्मआलोचना गऱ्यौँ दुइटैले। त्यसैले एउटा कुरा के छ भने यो दम्ब र अहङ्कारले कोही पनि नेपाली समाज कोही पनि पुग्दैन।
हस्, ओलीलाई चेतना भयो भन्नुहोस् न अब लास्टमा। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। हामी छोटो विश्रामपछि यसबारेमा पनि उहाँसँग थप जान्ने प्रयास गर्नेछौँ। अहिलेलाई छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। अब हामी नेपाली कांग्रेसको भावी नेतृत्व कसले लिन्छ, कसको पोल्टामा कांग्रेसको अभिभारा जाँदैछ भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग कांग्रेसका युवा केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही हुनुहुन्छ। उहाँ पूर्व सांसद पनि हो। यति बेला कांग्रेसको महाधिवेशन आगामी पुसमा गर्ने कि अर्को वर्षको वैशाख जेठतिर जाने भन्ने सवालमा निकै सङ्घर्ष चलिरहेको छ। कांग्रेसको बैठक निरन्तर जारी रहने, स्थगित हुने, विवाद बढ्दै जाने देखिरहेछ। यसको निकास चाहिँ कसरी खोजिँदैछ त हामी थप जान्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। म स्पष्टै भनिदिनुहोस्, नेपाली कांग्रेसको महाधिवेशन अब हुने डेट चाहिँ कहिले हो?
धन्यवाद। होइन, हामीले पुस महिनाको मध्यतिर हामीले महामन्त्री गगन कुमार थापाले केन्द्रीय समितिमा औपचारिक प्रस्ताव ल्याउनु भएको छ। त्यो समयमा हामी पार्टीको महाधिवेशन गरेर नयाँ निर्वाचनमा जान्छौँ।
तर फेरि संस्थापन तर्फबाट, संस्थापन पक्षतर्फबाट सहमहामन्त्री महेन्द्र यादवले उहाँले चाहिँ फेरि 83 वैशाखको 27 देखि 30,
होइन, उहाँको विचारमा को कति
यो चाहिँ के हो?
समर्थनमा छन् त्यो पछिल्लो पार्ट हो। नेपाली कांग्रेस पार्टीको विधानमा व्यवस्था भएअनुसार नेपाली कांग्रेस पार्टीको आधिकारिक प्रस्ताव पार्टीको महामन्त्रीले पेश गर्ने हो। त्यसपछि त लिखित रूपमा धेरै मान्छेले दिएका छन्, आफ्ना धारणा राखेका छन्। प्रस्ताव त सहमहामन्त्री केन्द्रीय सचिव, मैले पनि मेरो पनि फरक धारणा हुनसक्छ, अर्कोको फरक धारणा हुनसक्छ।
त्यसैले अहिले नेपाली कांग्रेस पार्टीको
तर अहिले दुईटा मिति चाहिँ तय भएको छैन, एउटा 83को होइन प्रस्तावित चाहिँ छलफलमा आएको चाहिँ
होइन तय भएकै छैन, प्रस्तावित छलफलमा आएको त्यो प्रस्ताव हो, तर त्यो प्रस्ताव चाहिँ महामन्त्रीकै हो।
आधिकारिक प्रस्ताव चाहिँ कसको? एउटा छ नि, तपाईँलाई थप क्लियर गर्नु होला। एमाले जन्ममा झोले प्रवृत्ति जसरी देखिन्छ नि, अध्यक्षले जे भन्यो त्यही नै हुबहु अरू पदाधिकारीले पनि अरूले पनि ताली पिट्ने केन्द्रीय कमिटीमा या स्थायी कमिटीमा लगेर गर्ने गरिन्छ होइन। अब कङ्ग्रेसमा पनि त झोले प्रवृत्ति त व्यापक छ, संस्थापन पक्ष शेरबहादुर देउवा पक्ष हुनुहुन्छ।
होइन, एउटा कुरा यसमा
अब सहमहामन्त्रीले पनि काउन्टर दिनुभयो, महामन्त्रीले पुसको मिति राखेर दिइसकेपछि फेरि सहमहामन्त्रीले काउन्टर दिनु भने त यसलाई कसरी बुझ्ने यसलाई?
होइन, एउटा कुरा यस्तो हो, नेपाली कांग्रेस पार्टीको सभापतिलाई हेर्ने दृष्टिकोण अब हामीले फरक ढङ्गले हेर्नुपर्छ। किनभने अहिले पनि सभापतिलाई दुरुपयोग गर्ने काम भइरहेको छ सभापतिका नाममा। उहाँ त अभिभावकीय भूमिकामा, उहाँ जब नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशन सभापति ग्रहण गर्न आउनुहुन्छ र उहाँको पनि एउटा अभिभावकीय भूमिका पनि पार्टी सभापतिमा
भन्नु,
कसैलाई सहयोग गर्ने त्यो राजनीतिक मान्छे निरपेक्ष बस्न सक्दैन होला। तर अहिले पनि उहाँको खराउ राखेर उहाँको हवाला दिँदै पार्टीमा विवाद बढाउने काम भइरहेको छ।
दुरुपयोग चाहिँ कसले गर्यो?
होइन, जसले पार्टीमा अहिले पनि विशेष महाधिवेशन प्रतिनिधिहरू जसले विशेष महाधिवेशन माग गरेका छन्, 55% महाधिवेशन प्रतिनिधिहरूले या त मङ्सिरभित्र नियमित महाधिवेशन गर या त विशेष महाधिवेशन
बहुमतले
गर। तर एउटा कुरा के छ भने नियमित महाधिवेशन हुन सक्दैन भन्ने, विशेष महाधिवेशन गर्न सकिन्न भन्ने, नदिने भनेको कुरा त त्यो है
दुइटै हुन नदिने, अनि चलाउनु चाहिँ कसरी खोज्या? ए त
भनेपछि केन्द्रीय समितिको बहुमत छ भन्ने, अनि केन्द्रीय समितिभन्दा ठुलो महासमिति, महासमितिभन्दा ठुलोको सर्वोच्च निकाय महाधिवेशन प्रतिनिधि, महाधिवेशन प्रतिनिधिले 55% महाधिवेशन समितिले माग गरेको निर्णयलाई भन्दा बाहिर अब केन्द्रीय समिति जान सक्दैन। त्यो मुद्दालाई सम्बोधन गर्ने भनेको महामन्त्रीको प्रस्तावले मात्रै हो र महामन्त्रीको प्रस्तावले मात्रै त्यो मुद्दालाई पनि सम्बोधन गर्न सक्ने, काङ्ग्रेसको समस्या पनि समाधान गर्न सक्ने, निर्वाचनलाई पनि मिट गर्न सक्ने, निर्वाचनपछि नेपाली कांग्रेस पार्टीको जो महाधिवेशनमा आउने नेतृत्वले अझ जनताका बिचमा गएर सशक्त प्रभावकारी भएर नेपाली कांग्रेस पार्टीलाई जनताका बिचमा लोकप्रिय पार्टीका रूपमा स्थापित गराउन सक्ने एजेन्डामा भनेको महामन्त्रीको मात्रै हो।
एउटा तपाईँले बोल्दा बोल्दै महामन्त्रीपट्टि फोकस हुनुभयो होइन, पार्टीभित्र चाहिँ शेरबहादुर देउवाको खराउ राखेर केही व्यक्तिहरूले त्यसको दुरुपयोग गर्न खोजिरहेछन् भन्नुभयो नि, दुरुपयोग चाहिँ कार्यवाहक सभापतिको जिम्मेवारी पाउनुभएका पूर्णबहादुर खड्काले गरिरहनु भएको छ या शेरबहादुर देउवाका पक्षधर भनेका केही जुन नेपो बेबी टाइपका हुन्छन् नि, उहाँले जुन पिताश्रीको नामबाट मस्ती लुटिरहेकाहरू हुनुहुन्छ नि केही अनुहारहरू, कसले चाहिँ दुरुपयोग भन्नुहोस् न?
होइन, अब होइन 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 एउटा कुरा म होइन, यो तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि यति बुझेँ र मेरो होइन, किन
जनताले बुझ्दैनन् यस्तो कुरा, जनता त अब व्यक्ति अनुहार खोजिरहेछन् के
एउटा कुरा के छ, सामाजिक सञ्जालले अहिले नेताभन्दा पार्टीका कार्यकर्ता, कार्यकर्ताभन्दा जनता धेरै बुझ्ने भइसक्यो।
बुझ्ने भइसक्यो
त्यसैले अब जनताले बुझ्दैनन् भनेर रजगज गजेकाहरूले बुझेका कारणले जनताले केही बुझेन, हामीले मात्र बुझेका छौँ भनेका कारणले नै यत्रो रक्तपात भयो होइन।
हो नि। कतिपय
त्यसैले एउटा कुरा के छ भने मैले भन्न खोजेको कुरा आम जनताले बुझिसके
होइन, कहिलेकाहीँ अमूर्त शब्दले जनता अन्यलमा पर्न सक्छन्। मैले सुनेको छु कङ्ग्रेसले पनि एमालेका पनि मन्त्री भएका र सरकारमा चलिरहेकाहरू त्यति बेला अपदस्थ हुनु अगाडि चाहिँ हामीले गरेका राम्रा कामहरू र गर्न खोजेका राम्रा कामहरू जनतामा सही सूचना दिन नसक्दा र बुझाउन नसक्दा पनि हामीले क्षति बेहोर्नु पर्यो भनिरहेका छन् कि बुझाउन नसक्दा भनिरहेका छन्। अहिले मैले तपाईँलाई यो अवसर दिएँ कि तपाईँको मुद्दा तपाईँको पार्टीलाई त्यो हलो अड्काएर गोरु चुट्ने दाउ खोजिरहने हुन्छ नि, ती को हुन् भन्ने चाहिँ नाम चाहिँ सार्वजनिक गरिदिनुपर्छ कि अब चाहिँ जसले दुरुपयोग गरिरहेको छ नि।
छन् होइन। अब नाम चाहिँ होइन, जस्तो हाम्रो पार्टीमा विधानमै नभएको व्यवस्था, पूर्व पदाधिकारी पदाधिकारीको बैठक, विधानमा हाम्रो पार्टीमा त्यो व्यवस्थै छैन कि वर्तमान पदाधिकारी पूर्व पदाधिकारी शक्तिशाली हेर्नुहोस् न बा है।
यो चाहिँ केले ए
सभापतिज्यू उदार हुनुहुन्छ, सभापतिज्यूले सिङ्गापुरबाट पनि तपाईँले सुन्नुभयो कि तपाईँहरू यो विशेष महाधिवेशन नियमित अधिवेशन गर्नु, सहमतिमा अगाडि बढाएर लिएर हुँदै हुँदैन। त्यसैले एउटा कुरा त्यसको तर्कै एउटा के छ भने हामीले सभापतिलाई दुःखका बेलामा सभापति बनाउने गर्न सहयोग गर्ने, हामीले भनेकै मान्नुपर्छ, अधिवेशन हुँदै सक्दैन। एउटा कुरा के छ भने आजको मुलुकको परिस्थिति, देशको परिस्थिति त्यो छ छैन नि त। नेपाली कांग्रेस पार्टी यत्रो देशमा मरुभूमि भएको छ, कांग्रेस एमालेको सरकारलाई, दुई तिहाईको सरकारलाई जनताले सडकबाटै अपदस्थ गरिदिए। पशुपतिनाथदेखि बालुवाटार, सिंहदरबार, अदालत सबै अख्तियार सबै राज्यका संरचनाहरू ध्वस्त भए।
हामी अहिले बालुवामाथि उभिएका छौँ। त्यो बेलामा बालुवा टकटक हामी नयाँ जीवन, नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ अनुहार लिएर जनताका बिचमा जानु पर्दैन। त्यही पुरानो अनुहार, त्यही दृष्टिकोण, त्यही नेतृत्व लिएर जनताका बिचमा गयो भने हामी अनुवादित हुन सक्छौँ। हामीले त कस्तो पार्टी बनाउनु पर्ने भने हिजो महामन्त्रीले भन्नुभयो जस्तै हामीलाई मत दिनुहोस् भन्ने होइन कि तपाईँलाई मत दिन आउँछौँ भन्ने भन्नु पऱ्यो नि त नेपाली कांग्रेस पार्टी।
बन्नु पर्यो। भनेपछि अहिले तपाईँ भन्दै हुनुहुन्छ वर्तमान रहेका पदाधिकारीभन्दा पूर्व पदाधिकारीहरूको हाबी चाहिँ कङ्ग्रेसभित्र छ।
होइन, सभापतिज्यू मार्फत उहाँको हाबी धेरै छ। त्यसमा पूर्णबहादुर खड्का पार्टीको कार्यवाहक सभापतिज्यूलाई पनि एकदमै दबाब छ, उहाँले दबाब महसुस पनि गर्नुभएको छ।
हजुर, ल त्यो चाहिँ पूर्व पदाधिकारी भन्नुभयो होइन, त्यो जसलाई चाहिँ विधानले नै चिन्दैन होइन। अर्को चाहिँ कङ्ग्रेसभित्र यो नेपो बेबीको कुरा पनि आइरहेको छ नि, र वंशवादको कुरा पनि निकै छ।
अब एउटा कुरा भन्नु, यो दक्ष होइन, एउटा कुरा यसो भन्नु, मैले यसका बारेमा यति मात्रै के भन्न सक्छु भने अहिले पछिल्लो पटक नेपो बेबीका बारेमा संसारभरि आन्दोलन पनि भएको छ, भइराखेका पनि छ। अब हिजो नेपो बेबी भन्ने कस्तो थियो भने 95% नेताको पुत्र पुत्री छोरी श्रीमतीका कारणले र 5% आफ्नो क्षमता भए पनि हुन्थ्यो। अब आम नागरिकले नेपो बेबी किन भन्यो भने तिमीहरूको वंशवादको कुरा 5% मात्रै हो, 95% तिमीसँग फरक अद्भुत क्षमता भएन भने तिमीहरू टिक्न सक्दैनौ भने पछिल्लो पटक यो संसारभरि वंशवादको विरुद्धमा पहिला राज संस्थाको विरुद्धमा लडियो, त्यो संसार दुनियाँमा धेरै ठाउँमा राज संस्थाको अन्त्य भयो। अब के भयो भने दक्षिण एसियामा त झन् वंशवाद बढी चल्यो भने त्यसको नेपो बेबीका विरुद्ध संसारभरि। अब अहिले नयाँ पुस्ताका मान्छेहरू, कङ्ग्रेसका निकै ठुलो लिगेसी बोकेका नेताहरू गणेशमान सिंह, बीपी कोइराला, सुवर्ण शमशेर, गिरिजाबाबुका बारेमा, उहाँको हिस्ट्री, उहाँको लगानीका बारेमा त्यो किताब, त्यो हिस्ट्री पढ्ने उहाँहरूलाई फुर्सदै छैन कि वर्तमानमा के हो त्यो कुरा हेर्छन् उनीहरू, अब हुने कुरा के हो, अब अहिलेको मान्छेको अनुहार हेर्छन् कि उनीहरूले। कुनै महान नेताको पुत्र छ तर त्यससँग क्षमता छैन भने छैन भनिदिन्छ नि, त्यो हो नि त अहिलेको अवस्था। त्यो कुरालाई त सबैले बुझ्नुपर्छ हामीले। अब एउटै कुरा के भने अब नेपो बेबी भन्नेहरूले पनि 95% क्षमता 5% लिगेसी भन्नु पऱ्यो कि यहाँ 95% लिगेसी 5% क्षमता भन्यो भने जनताले उहाँहरूलाई स्वीकार गर्दैन।
किनभने हजुर, काङ्ग्रेसमा यति बेला चाहिँ छ नि कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाश मान सिंहको उनीहरूको रोल चाहिँ के हो यति बेला, कुन भूमिकामा छन् अहिले?
अब त्यो होइन, अहिले उहाँहरूको प्रष्ट भूमिका के छ भने उहाँहरू दुईवटा लाइनमा हुन्छ, नियमित महाधिवेशन पनि हुँदैन, विशेष महाधिवेशन गर्न हुन्न।
संसद पुनर्स्थापना भयो भने हामी नै मन्त्रीमा उप प्रधानमन्त्री प्रधानमन्त्री खान पाउनुपर्छ।
ए संसद पुनर्स्थापना भनेको
उहाँहरू त त्यही लबिङमा होला नि, एमालेका अध्यक्षले त्यही लबिङ गरिरहनु भएको छ।
होइन, एउटा कुरा होइन, एउटा कुरा यसो छ, नेपाली कांग्रेस पार्टीको इथिक्स र मोरल, अर्को कुरा जेनजीको आन्दोलनको भावना विपरीत गरेर हामीले बोल्न सक्छौँ। हामीले हिजो चुनाव स्वीकार गरेर हामी ओली जस्तो कोठाभित्र एउटा कोठा बाहिर आएर मिडियालाई एउटा अर्को भन्न पाइँदैन नि। हाम्रो पनि कहीँ न कहीँ त संलग्नता छ नि त। राष्ट्रपतिले नेपालका मूलधारका राजनीतिक पार्टीहरूसँग जेनजी विद्रोह त्यसपछि भएको घटनाक्रमलाई मध्यनजर सुशीला कार्कीलाई हामीले प्रधानमन्त्री बनाउन स्वीकार गरे होइनौँ हो। संसद पुनर्स्थापना भोलि चुनाव हुन सकेन, देशमा अर्कै परिस्थिति बन्यो भन्ने एउटा पार्ट हो कि। राजनीति केवल संविधानको मूर्त रूपले मात्र चल्दैन, राजनीति मुद्दाले पनि निर्धारण गर्छ नि त। आज देशको प्रधानमन्त्री गृहमन्त्री एउटा वडा सदस्य निर्वाचनमा सहभागी भएर विजय नभएको मान्छे हुनुहुन्छ नि त। एउटा पत्रकार, तपाईँ जस्तै सामान्य पत्रकार विद्वान हुनुहुन्छ होला, जगदीश खरेल सञ्चार मन्त्री हुनुहुन्छ, एउटा सडकमा किताब बेचिरहेको महावीर वैज्ञानिक शिक्षा मन्त्री हुनुहुन्छ, आज वडा सदस्य नभइकन हुनुभएको छ नि त। रामेश्वर खनाल एउटा ब्युरोक्राट्स अर्थमन्त्री हुनुहुन्छ। कसले कुन परिस्थितिमा बनेको हो यो अवस्था, के हुन्थ्यो देशको अवस्था? योभन्दा झन् खतरनाक हुँदै थियो, त्यति मात्र म भन्छु। त्यसैले एउटा कुरा के छ भने नेपाली कांग्रेस पार्टीको संसदीय मूल्य मान्यता हाम्रो परम्परा, आज निर्वाचन भयो, भोलि फेरि जनताका बीचमा जानुपर्ने राजनीतिक चेतनाको स्तर अनुसार कुनै विद्रोह भयो भने पनि जनताका बीचमा जानु हामी हाम्रो मूल्य मान्यता, हाम्रो परम्परा विपरीत हामी जनताका बीचमा जान हामी अलमल गर्नुहुन्न।
भनेपछि तपाईँको लाइन पार्टीभित्र चाहिँ यो छलफल छ, फागुन 21 को निर्वाचनलाई कङ्ग्रेसले सफल बनाउनै पर्छ, ओलीले जे लभिङ गरिरहेका छन् संसद पुनर्स्थापना भएर हामी नै चलाउने हो सरकार फेरि भनेर यसको अगेन्स्टमा कङ्ग्रेस छ।
होइन, हामी चुनावलाई असर पार्ने कुनै क्रियाकलाप पनि गर्नुहुन्न, चुनाव विरोधी हामी हुनु पनि हुने, किनभने जनताको बिचमा
तर यो एउटा हलो अड्काएको अवस्थाले त कांग्रेस चुनावमा नजाने परिस्थिति बनाउँदैछ कि भन्ने देखियो नि त। कङ्ग्रेसका केही पूर्व पदाधिकारी र अहिले मैले नामै लिएका केही नेताहरू कृष्ण सिटौला, विमल निधि, प्रकाशमान सिंह लगायतका र अहिलेका कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि अहिले महाधिवेशन नगरौँ, चुनावको तयारी, चुनावको तयारी भनेर,
होइन, कार्यवाहक सभापतिले पब्लिकली र केन्द्रीय समितिको बैठकमा उहाँले बोल्नु पनि भएको छैन।
तर मिटिङमा त सहभागी हुनुहुन्छ नि उहाँ।
होइन, मिटिङमा सहभागी हुनुभयो होला, तर उहाँले आफ्नो राय राखे जस्तो मलाई लाग्दैन। उहाँ एउटा जिम्मेवारी हुनु, उहाँको पनि परीक्षण हुँदैछ।
तर
उहाँ अग्रगमनको पक्षमा हो कि पक्षगमनको पक्षमा हो?
देउबाको खराउलाई पूजा गर्ने मध्येको त उहाँ पनि त अग्र स्थानमै पर्ने व्यक्तित्व हो नि।
होइन, एउटा कुरा यसो हो, उहाँले चाहिँ त्यो खराउ राखेर पूजा गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। समय परिस्थितिले उहाँ उपसभापति हुनुहुन्थ्यो, के अरे मर्यादा क्रममा दोस्रो नम्बरमा हुनुहुन्थ्यो, उहाँले कार्यवाहक सभापति आउनुभयो। उहाँ परीक्षणको अवस्थामा हुनुहुन्छ, उहाँ कुन बाटोमा जानुहुन्छ भन्ने कुरा अब केन्द्रीय समितिको बैठकले निर्धारण गर्छ, निर्णय आउला नि त त्यसको।
भनेपछि गगन थापाको प्रस्ताव चाहिँ सर्वस्वीकार्य हुनुपर्छ पार्टीको भन्ने चाहिँ हो लाइन, जुन चाहिँ महाधिवेशनको तिथिमिति उहाँले प्रस्ताव गर्नुभएको छ नि।
होइन, त्यो त्यसको त विकल्प नै छैन नि हामीसित। या त हामीले विशेष महाधिवेशन जान तयार हुनु पर्यो, विशेष महाधिवेशनबाट हामी पार्टीलाई एउटा निकास दिएर जाउँ, त्यो पनि पार्टीको वैधानिक धाराबाटै भएको। तर जसरी अहिले पार्टीभित्र चाहिँ यो विशेष महाधिवेशन भनेको पार्टी विभाजन हुन्छ भनेर आम कार्यकर्ताका बिचमा भ्रम सिर्जना गर्ने काम भइरहेछ नि केही नेताहरूबाट, त्यो गलत कुरा हो। हिजो 4-5वटा केन्द्रीय महाधिवेशनमा सहभागी भएर विधान आफैले बनाउने, त्यो विधानमा विशेष महाधिवेशनको व्यवस्था पनि गर्ने, त्यो विधान विशेष महाधिवेशन भनेको पार्टी विभाजन गर्ने धारा त होइन होला नि त। त्यो पार्टीलाई त रिभाइभ गर्ने, देशमा दैवी विपत्ति भयो, आपत्ति, कुनै देशमा विद्रोह भयो, महाधिवेशन गर्न नसक्ने अवस्था भयो तलैबाट भन्यो भने त्यस्तो अवस्थामा नीति परिवर्तनका निम्ति, नेतृत्व परिवर्तनका निम्ति, राजनीतिक एजेन्डा परिवर्तनका निम्ति गर्ने हो नि त विशेष महाधिवेशन।
भनेपछि कांग्रेसमा चाहिँ तपाईँ लगायतका युवाधार जो चाहिँ परिवर्तनकामी हुनुहुन्छ तपाईँहरू होइन, फागुन 21मा सरकारले निर्वाचनको मिति तय गरेको छ, त्यो निर्वाचनमा जनतामा जान चाहिँ महाधिवेशन गरेर जाउँ भनेर तपाईँहरूले जुन लबिङ गर्नुभएको छ नि, त्यो चाहिँ के नयाँ अनुहारको नेतृत्वसहित निर्वाचनमा जाउँ भन्ने हो कि महाधिवेशनकै लागि महाधिवेशन गरौँ भन्ने हो?
होइन, एउटा कुरा, नीति पनि परिवर्तन हुन्छ, नेतृत्व पनि परिवर्तन हुन्छ, अन्तर्वस्तु पनि परिवर्तन हुन्छ, रूपमा पनि सारमा पनि नेपाली कांग्रेस परिवर्तन भएर जानुपर्छ।
चुनावको लागि त्यो तयारी हो।
हो,
अब यसमा चाहिँ अब चाहिँ छिनालेर भनिदिनुहोस् त, अब तपाईँ निर्वाचनमा जाँदाखेरि चाहिँ कङ्ग्रेसको कसलाई चाहिँ सभापति या नेतृत्व बनाएर चाहिँ जाने मुडमा अहिले कङ्ग्रेसको नेतृत्व देखिन्छ, कसलाई बनाउनु त भावी अध्यक्ष को हो त अब?
होइन, अहिले निर्वाचन अगाडि जानुपर्छ भन्ने मूल कुरा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा को केन्द्रीय समितिमा एक किसिमको प्रस्ताव हो महामन्त्रीको। आजका दिनमा नेपाली कांग्रेस पार्टीका आम पार्टीका कार्यकर्ता मात्र होइन र यिनी मतदान के अरे हस्ताक्षर गर्ने पार्टीका महाधिवेशन प्रतिनिधि महासमिति सदस्यको मात्र होइन, आजका दिनमा बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला हुँदै सुशील कोइराला प्रकट हुनुभयो भने पनि, रूप धारण गर्नुभयो भने पनि उहाँहरूले पनि अबको सभापति नेपाली कांग्रेसलाई निकास दिन सक्ने, नेपाली कांग्रेसलाई नयाँ जीवन दिन सक्ने र मुलुकको समस्यालाई पनि समाधान गर्न सक्ने, हामीभन्दा पार्टीमा रहेका अग्रज नेताहरूलाई पनि सम्मानसहित अगाडि लिएर जान सक्ने, जेनजी पुस्ताको भावनालाई पनि बोकेर लिएर जान सक्ने, देशको समस्या समाधान गर्न सक्ने नेता भनेको गगन थापा भन्नुहुन्छ उहाँहरूले पनि। भन्यो भने नेपाली कांग्रेस पार्टीभित्र आजका दिनमा गगन थापाको आवश्यकता निर्विकल्प हो। किनभने यसमा दुई तीनवटा कारणहरू छन्। पछिल्लो समय नेपाली राजनीतिमा आएको चेतनाको परिवर्तन र गगन थापाले पार्टीभित्र र पार्टी बाहिर, संसदभित्र र संसद बाहिर, सडक र पार्टीको सत्तामा उहाँले गर्नुभएका, बोध गर्नुभएको जिम्मेवारी र मुलुकको चुनौतीलाई सामना गर्न सक्ने, राष्ट्रिय नेपालको भू राजनीतिक परिस्थितिलाई बुझेको, पार्टीभित्रका तल्लो तहका कार्यकर्ताको भावनालाई बुझ्न सकेको, अन्याय कसैलाई न्याय गर्दा अन्यायमा परेका मान्छेहरूलाई पनि भविष्यमा न्याय दिलाउन सकिन्छ भन्ने, आफूभन्दा असहमत पक्षलाई पनि सहमत गराएर सम्मानसहित लिएर जान सक्ने नेता गगन थापा हो। उहाँको साथमा उहाँ जत्तिकै सशक्त प्रभावकारी नेता विश्वप्रकाश शर्मा हुनुहुन्छ। अरू हामी तमाम युवा पार्टीका केन्द्रीय समितिमा धेरै युवाहरू हुनुहुन्छ। त्यसैले अबको नेपाली कांग्रेस सभापति
गगन थापा नै हो। तपाईँको निकटता भएर यो नाम प्रस्तावित गरिरहनु भएको छ कि काङ्ग्रेसभित्र माहौलै त्यस्तै छ, जनताले त्यही नै खोजिरहेका छन्?
निर्विकल्प। होइन, एउटा कुरा तपाईँलाई म भन्छु, मैले 12औं महाधिवेशनमा सुशील कोइरालालाई मतदान गरेँ, 13औं महाधिवेशनमा रामचन्द्र पौडेललाई सहयोग गरेँ, 14औं महाधिवेशनमा शेखर कोइरालालाई सहयोग गरेँ।
मुलुक र जनताको चेतनाको स्तर अनुसार मुलुक र पार्टीको चुनौती सामना गर्न सक्ने नेतृत्व चाहियो नि। जनताले मागेको, जनताले भोग्न चाहेको र देख्न चाहेको,
नेतृत्व
जनताले भरोसा गरेको नेतृत्व चाहिएन।
गगन थापा पनि भ्रष्टाचारबाट त कहाँ मुक्त छन् र?
गगन थापालाई कुनै दाग देखाइदिनुहोस् न।
स्वास्थ्य मन्त्रालयमा हुँदाखेरि के केमा के के गरे भन्ने पनि समाचार त आउँथ्यो नि, समाचार त आएको देख्नु पनि पढ्नुभयो नि।
तपाईँ त्यो एउटा कुरा त होइन, एउटा कुरा समाचार त तपाईँका बारेमा पनि बनाइदिन्छु म।
गलत समाचार बनाउनलाई कारबाहीको लागि
नेपालमा सामाजिक सञ्जालमा कति अराजकता छ, तपाईँलाई एउटा कुरा भन्छु। तपाईँ यत्रो जीवनको लामो समय करिब 30-35 वर्ष पत्रकारितामा काम गर्नुभयो, मेरो पनि 30-35 वर्ष आइदियो। गगन थापा आजका दिनमा भोलिका दिनमा के हुनुहुन्छ, राज्य सत्तामा बस्दा, पार्टीको मूल नेतृत्वमा बस्दा, प्रधानमन्त्री बन्दा के हुनुहुन्छ त्यो मलाई थाहा छैन। आजका दिनसम्म गगन थापा कहीँ कतै स्वास्थ्य मन्त्री बन्दा, एकपटक समानुपातिको सांसद, तीन पटक सांसद बन्दा कहीँ कतै एक पैसा पनि अनियमितताबाट जोडिनु भएको प्रमाणित गर्नुभयो भने म आजका दिनबाट राजनीतिमाबाट बिदा हुन्छु। के तपाईँ पत्रकारिताबाट बिदा हुन सक्नुहुन्छ?
म तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकमै उठेका केही कुरालाई यहाँ तपाईँको अगाडि राखौँ। तपाईँको योभन्दा अगाडि बसेको केन्द्रीय कमिटीको बैठकमा पनि जति बेला ओली सत्ता थियो, ओली सत्ताको समीक्षा गर्न बसेको बैठकमा गगन थापाले यति लामो लावा लस्करको गाडीसहित यो कार्यकर्तालाई भेट्ने, पूर्व पश्चिम दौडिने, त्यो खर्च कहाँबाट जुटाइरहेका छन्, उनमा आर्थिक पारदर्शिता देखेन, उनले स्टन्टबाजी गरिरहेका छन्, यसले कतै पार्टीलाई हानि त हुने होइन भनेर कङ्ग्रेसकै पदाधिकारीले त प्रश्न उठाएको थियो नि कङ्ग्रेसको बैठकमा।
एउटा कुरा तपाईँलाई म जान्छु, काङ्ग्रेसको कुनै नेता मर्दा पनि आर्यघाटमा अगाडि पछाडि गाडी लिएर हामी जान्छौँ नै। नेपाली कांग्रेस पार्टीको महामन्त्री हो, नेपाली कांग्रेस पार्टीले त नेपाली कांग्रेस पार्टीको महामन्त्री कहीँ जाँदै गर्दा महामन्त्रीले आफैले फोन गरेर म आउँदैछु तपाईँहरू एयरपोर्ट आउनुहोस् भनेर नेपाली कांग्रेसको महामन्त्रीले कहीँ कतै कसैलाई फोन गरेर भनेको म पनि कतिपय कार्यक्रममा उहाँसँग सँगै हुन्छु। तर नेपाली कांग्रेस पार्टीको स्थानीय तहका त्यत्रो धेरै जनप्रतिनिधि हुन्छ, म पार्टीको नेता हो नि, हो। अनि उहाँ यत्रो धेरै 8-9 लाख पार्टीका क्रियाशील सदस्य भएको पार्टी, स्थानीय जनप्रतिनिधि, प्रदेश सरकारहरू, प्रदेशमा 4-4वटा प्रदेशको नेतृत्व गरेको पार्टी, सङ्घमा नेतृत्व गरेको पार्टी, यत्रो भीमका नेपालको सङ्गठनिक संरचनामा सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेस पार्टी हो नि त।
हो,
अर्को निर्वाचन नभएसम्म पार्टी हो नि त। नेपाली कांग्रेस पार्टीको महामन्त्री भनेको त आफै क्रान्ति हो नि,
शुभेच्छुक धेरै छन्, त्यो स्वाभाविक हो भन्ने तपाईँले भन्नुभयो होइन?
स्वाभाविक हो होइन। जस्तो एउटा कुरा भन्छु, म बझाङ जाँदै गर्दाखेरि मेरो दाईको पनि गाडी छ, महामन्त्री जानुभयो भने बाटोसम्म लिन म दाईको गाडी लिएर पनि आउँछु नि त।
कहीँ जाँदाखेरि आउँछन् नि।
कोही जनप्रतिनिधि होला
किन त्यति अतिरञ्जित गरे पार्टीभित्रै त्यो विषयलाई?
होइन, पार्टीभित्र त्यो अतिरञ्जित गरेको होइन। त्यो पार्टीभित्र पछिल्लो पटक के छ भने तपाईँलाई म भन्छु, जस्तो नेपाली कांग्रेस पार्टीका धेरै नेताहरूको घर जलायो, घर जलाउनेमा को थिए? माओवादी र एमाले मात्र थिएन, बढी राष्ट्रपाका मान्छेहरू थिए नि त।
काङ्ग्रेसकै पनि थिए नि,
होइन, कोही होला नि, अब बात त हुनसक्छ नि त, काङ्ग्रेस छोडेर पनि गएका हुनसक्छ होइन।
एमाले र माओवादीका घर जलाउन काङ्ग्रेसका गए, अनि काङ्ग्रेसका जलाउन एमाले र माओवादीका आए पनि भन्छन् नि।
होइन होइन, एउटा होइन, त्यो पनि छ, त्यो पनि नभएको होइन। हाम्रै महामन्त्रीले भन्नुभयो नि त, दुईपटक वडा अध्यक्षमा प्रत्याशी भएको ओलीसँग राम्रो पहुँच भएको मान्छेले मेरो घर जलाएको मैले ठुलो ठुलो माथिबाट हेरेर बसेँ, तलबाट आगो जलाउँदै गरेको पनि भन्नुभयो, त्यो पनि होला कि। तर सर्फेसली देशभरि कांग्रेस पार्टीका पार्टीकारले जलाउनेमा त बढी राष्ट्रपाकै मान्छे देखियो नि त।
हजुर, अब हामी काङ्ग्रेसकैमा जाउँ न। काङ्ग्रेसको गगन थापा नै किन भन्नेमा तपाईँले जे भन्नुभएको छ हामीले पनि सुनेको चाहिँ त्यही नै हो कि अब यदि काङ्ग्रेसले पुनर्संरचना गर्छ भने गगन थापा जस्तो युवा नेतृत्व जसलाई युवाले रुचाइरहेका छन्, अलिकति परिवर्तनको लागि छलाङ मार्न सक्ने आँट भएका भनेर गगन थापाकै नाम लिइरहेका छन् होइन? अब भनेपछि तपाईँहरूले पूर्व पदाधिकारीलाई पनि किनारा लगाउँदै हुनुहुन्छ, अहिलेका जो ज्येष्ठ नागरिक सरहका छन् पदाधिकारीहरू त्यसलाई पनि तपाईँ किनारा लगाएर युवाको नेतृत्वमा अब निर्वाचनमा जानुपर्छ भन्ने आशयमा तपाईँले गगन थापालाई होइन पदाधिकारीबाट
होइन नि, एउटा कुरा हामी कसैलाई किनारा लाउने, पार्टीबाट विदाई गर्ने, पदाधिकारीबाट सेवानिवृत्त गरेर पेन्सन पट्टा हामी कसैलाई पनि होइन, सल्लाहकार होइन।
होइन सल्लाहकारी भूमिका त रहिहाल्छ नि,
पार्टीभित्र उहाँ पनि केन्द्रीय समितिमा बस्नु होला, पार्टीमा एडभाइस गर्नु होला, कसैलाई मन लाग्यो घरमा बसेर किताब लेख्नु होला, राजनीतिक जीवनको अनुभव बताउनु होला, हामीलाई सरसल्लाह दिनु होला, गल्ती गऱ्यो भने बाटोमा डोर्याउनु होला, गल्ती गऱ्यो भने फोन गरेर हप्काउनु होला, छ नि होइन, केन्द्रीय समिति आउनु होला।
बस्नु होला, त्यो अधिकार त छ नि उहाँलाई, दिनुहुन्छ नि। तर पछि तपाईँहरूले विधानमा नभएको व्यवस्था भनेर फेरि उहाँको बोलीलाई कहाँ सुन्नुहुन्छ र?
थप एउटा कुरा भने होइन, एउटा कुरा भने उहाँहरूलाई बन्ने ठाउँ राष्ट्रिय सभा उहाँहरूलाई बन्ने ठाउँ छँदैछ, उहाँहरूलाई राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रपति, उपराष्ट्रपति बन्ने, उहाँहरूको अनुभव विदेशको इन्भेस्टर, कूटनीति नियोगमा खाली नै छ नि। उहाँलाई पार्टीबाट निकाल्ने भने क्रियाशील सदस्य होइन, आजदेखि तपाईँहरू पार्टी कार्यालयमा आउनुहुन्न भन्ने होइन नि त।
त्यो डर भयो नि उहाँलाई।
एउटा कुरा उहाँले त्यो डर मानेर बस्नै पर्दैन, उहाँहरूलाई पनि समेटेर लिएर जाने हो। तर एउटै कुरा के छ भने हाम्रो 70 वर्ष पुगेका 80को 7 दशक 8 दशक भएका नेताहरू, गगन थापालाई पनि अङ्कल भन्नुपर्ने बालेनहरू, अब जेनजी पुस्ताका नेताहरू आइसके, सुदन गुरुङहरू आइसके, अनि हजुरबुवाहरूलाई रेस्लिङ खेल्न 28-29 वर्षको केटाहरूसँग रेस्लिङ खेल्न पठाउने अबको चुनावमा हामीले रेस्लिङ खेल्नका निम्ति कम्तीमा पनि गगन थापा हामीले अङ्कल भन्ने पुस्ताले जेनजी पुस्ताकासँग चुनावमा रेस्लिङ खेल्न, वैचारिक रेस्लिङ खेल्न, फेरि रेस्लिङ भौतिक आक्रमण होइन नि फेरि हाम्रो पार्टीको, पठाउने कि 70-80 वर्षका बुढालाई जानुहोस् तपाईँहरू उहाँसँग चुनाव लड्नुहोस् भनेर वैचारिक रेस्लिङ खेल्न पठाउने होइन नि त।
निश्चय नै यसमा चाहिँ परिवर्तन आओस् हामी। हो, शेरबहादुर देउवाले अब म सक्दिनँ भनेर जेनजी पुस्ताको त्यो विद्रोहलाई सम्मान गर्दै कार्यवाहक दिएर अब तपाईँहरू राम्रोसँग अधिवेशन गर्नुहोस् है भनेर जुन जिम्मेवारी दिएर जानुभएको छ नि, कतै देउवापछि अब मेरो पालो चाहिँ हो भनेर शेखर कोइराला या कोइराला उमेरका समूहका अरू आउने सम्भावना चाहिँ रहन्छ कि रहँदैन?
होइन, एउटा कुरा छ, राजनीतिमा प्रतिस्पर्धाबाट आउने रिजल्टलाई स्वीकार गर्नुपर्छ, आउनुपर्ने प्रतिस्पर्धाबाट। जस्तो तपाईँलाई म भनौँ, ल काल्पनिक कुरा गरौँ, संसद पुनर्स्थापना भइदियो अरे, तर संसद पुनर्स्थापना हुँदै गर्दा संसद दलमा बहुमत नभए त प्रधानमन्त्री बन्दैन नि त, हाम्रो पार्टीबाट बन्दैन नि त, ठुलो पार्टीबाट हो। अब महाधिवेशनको एजेन्डालाई, महाधिवेशनको परिणामलाई स्वीकार नगर्ने भन्ने कुरा त हुँदैन। त्यो पुस्ताका कोही नेताहरू पनि अब्बल पनि हुनुहुन्छ, राष्ट्रपतिको भूमिका, प्रधानमन्त्रीको भूमिका, भोलि उपराष्ट्रपतिको भूमिकामा हुने नेताहरू पनि हुनुहुन्छ, अभिभावकीय भूमिकामा हुने त्यो पुस्ता कोही नेताहरू जिम्मेवारी नपाएका तर एकदमै मिहिनेत गरिरहेका नेताहरू पनि हुनुहुन्छ। तर जिम्मेवारी पाएका, परीक्षण भइसकेका, परीक्षणमा कता कता अनुहार खुम्च्याउनु पर्ने, उहाँको नाम लिने बित्तिकै अवस्था पनि सिर्जना भएको छ नि।
हो,
त्यसैले एउटा कुरा महत्त्वपूर्ण पार्ट के हो भने महाधिवेशनबाट आउने परिणाम र प्रतिस्पर्धाबाट आउने परिणामलाई चाहिँ हामीले स्वीकार गरेर जानुपर्छ।
अब त्यसमा चाहिँ मतदाताहरूलाई नै भन्नु पऱ्यो होइन, जेनजीको विद्रोहको त्यो भावनाले चाहिँ बुझ्नु पऱ्यो, कसलाई जिताउने भन्ने त त्यहाँ जानु पऱ्यो नि त।
होइन, मतदाताहरूको चेतनाको, मैले अघि नै भने, मतदाताहरूको चेतनाको स्तर भने अहिले नेताहरूभन्दा कार्यकर्ता, कार्यकर्ताहरूभन्दा जनता धेरै चेतनाको स्तर।
महाधिवेशन प्रतिनिधिहरूमा धेरै छ।
तपाईँ आजका दिनमा यी शक्तिशाली काङ्ग्रेसकै नेता भनिएका अथवा प्रचण्डको निर्वाचन क्षेत्रमा केपी ओली जन्मेको वडामा, प्रचण्ड जन्मेको वडामा, प्रचण्डको निर्वाचन केपी ओली शेरबहादुर देउवाको वडामा कङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट कुन पार्टी सभापति बन्नुपर्छ, देशको प्रधानमन्त्री को बन्नुपर्छ भनेर हामीले सर्वे गऱ्यौँ भने पार्टी नभनिकन अथवा पार्टीभित्र पनि दुईवटा किसिमको सर्वेक्षण, पार्टीभित्र पार्टीको सर्वेक्षण गऱ्यौँ भने उनीहरूले प्रष्ट बताइदिन्छ। जस्तो अहिले तपाईँलाई भनौँ, हाम्रो पार्टीलाई दबाब भएको के हो भने एमाले विशेषमा अर्ली अधिवेशन गर्दैछ मङ्सिरमा, माओवादीले पनि अधिवेशन गर्ने भइसक्यो, 10वटा पार्टी मिलाइसके, तर
कांग्रेस
कांग्रेस जहाँको त्यहीँ छ भन्ने छ। तर कांग्रेस जहाँको त्यहीँ भए पनि काङ्ग्रेसमा शेरबहादुर देउवा अभिभावक बन्न तयार हुनुभयो। एमालेमा त आज गरे पनि भोलि गरे पनि ओलीले त,
छोड्नेवाला छैन, तर उहाँलाई पनि विस्थापित गर्न खोज्दैछन्।
तर मैले सम्भावना देख्दिनँ। प्रचण्ड त निकै अब छलछाम गरेर विभिन्न नाटक गरेर 10वटा 15वटा पार्टी मिलाएँ, अब यो पार्टी मिलाएका बेला मैले छोड्न मिल्दैन, 37 वर्ष भइसक्यो, अरू 10 वर्ष पुर्याएर 47 वर्ष भन्दै उहाँ अगाडि बढ्नुहुनेवाला छ। जनार्दनले नेतृत्व परिवर्तनको कुरा गरेर, माओवादी विघटनको कुरा गरेर, माओवादीको मेन इथिक्स, मेन सिद्धान्त, अब्जेक्टिभ उहाँले छोड्नुभयो, म माओवादीले पुनर् ताजगी दिन्छु, म यही पार्टीमा बस्छु भनेर भनिसक्नुभयो। त्यसैले हाम्रो जस्तो अधिवेशनै नयाँ गर्दैन भन्ने कुरा पनि प्रतिगामी र पक्षगामी कुरा हो। अधिवेशन गर्छु तर पुरै नै अनुहार दोहोऱ्याउँछु भन्ने पनि प्रतिगामी कुरा हो।
हस्, यो क्लियर कट आयो। जाँदा जाँदा एउटा प्रश्न चाहिँ जेनजीसँगै जोडेर यहाँले अघि भन्नुभयो जेनजीको त्यो भावना र उनीहरूले बोकेका मुद्दालाई कङ्ग्रेसले बोक्छ भनेर यहाँले सुरुमै कमिटमेन्ट देखाइरहनु भएको छ, धेरैचोटि दोहोऱ्याउनु भएको छ होइन। यति बेला चाहिँ छ नि जेनजी विद्रोहको क्रममा भाद्र 23 गते जुन जतिको हत्या भयो नि सरकारी तौरबाट या केही घुसपैठमा भनेर, यति बेला जेलमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई चाहिँ यो उच्चस्तरीय न्यायिक छानबिन समितिले आयोगले बयान लिइरहेको छ, त्यो पनि 8-9 घन्टा भनिरहेको छ होइन। जब चाहिँ सडकबाट चाहिँ पक्राउ गर्नु पर्यो भनेर माग गरिरहेका तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक भनेकासँग चाहिँ यो उच्चस्तरीय न्यायिक जाँच आयोगले बयान पनि लिन सकिरहेको छैन नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यसमा दुई तिनवटा कुरा हो।
लिनुपर्छ कि पर्दैन?
सरकारले त सरकारको बयानको कुरा भन्दा पनि गृहमन्त्रीको भूमिका र गृहमन्त्री र प्रधानमन्त्रीको भूमिका र कार्यादेशको कुरा, त्यो राजनीतिक, रवि लामिछानेको राजनीतिक मुद्दा होइन, उहाँहरूको राजनीतिक घटनाक्रम हो। राजनीतिक घटनाक्रमले उहाँहरू आम पब्लिकका बिचमा र राजनीतिक जीवनमा उहाँहरूलाई जे हुनुपर्ने भइसक्यो। अब बाँकी उहाँहरूलाई बयान लिएर राजनीतिक घटनाक्रमलाई अन्तै मोडेर भोलि दलहरू सडकमा आएर फेरि देशमा एउटा काउन्टरमा एउटा आन्दोलन हुने अवस्था सिर्जना गर्ने भन्दा पनि प्रतिवेदनले जे देखायो त्यसबाट अगाडि बढ्ने कुरा सरकारका निम्ति र अबको राजनीतिक यात्राका निम्ति राज्यलाई ठिक कुरा हो।
प्रतिवेदनको लागि त कम्तीमा बयान त दिनुपर्छ होला नि।
होइन, एउटा कुरा के, बयान लिने मान्छेले प्रधानमन्त्रीको र नेपालको संवैधानिक क्षेत्रको अधिकार गृहमन्त्री, प्रधानमन्त्री, त्यो मन्त्री परिषदको कति अधिकार हुन्छ भन्ने कुरा त्यो संविधानमा, कानुनमा, हाम्रो कर्म गर्ने कुरामा प्रश्न देख्यो भने त्यो बयान लिनु कुनै औचित्य छैन।
त्यो आयोगले निवर्तमान प्रधानमन्त्री केपी ओलीको बयान लिन पाउने कि नपाउने?
होइन, अब नेपालमा यसभन्दा अगाडिका घटनाक्रम योभन्दा पनि ठुल्ठुला घटनाक्रम भएका थिए, त्यो बयान लिएको अवस्था होइन। अब यो सरकारले उहाँहरूलाई के कार्यादेश दिएको छ त्यो कार्यादेशमा निर्धारण गर्छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कङ्ग्रेसका युवा केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीसँग कङ्ग्रेसको भावी नेतृत्व अब कसको काँधमा र अहिलेको यो परिवर्तित अवस्थामा अब सरकारको स्थिति के र समग्रतामा राजनीति अब कसरी अगाडि बढ्छ लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।